युनिट मेकानिक्सको चाहिँ हामी चाहिँ सेकेन्ड च्याप्टर है, स्केलर र भेक्टर हामी पढाउन सुरु गरेका छौँ। यसमा पढ्नुपर्ने चाहिँ स्केलर क्वान्टिटी अनि त्यसपछि भेक्टर क्वान्टिटी, भेक्टर एडिसन अनि के छ हाम्रो भेक्टर मल्टिप्लिकेसन है। सब्ट्र्याक्सन त्यति इम्पोर्टेन्ट छैन। यति चारवटा कुराहरू के गर्छौँ हामीले चाहिँ यहाँ पढ्छौँ है त, ठिक छ। अब हेरौँ कतिसम्म भ्याउँछौँ हामीले। पहिलो छ हाम्रो स्केलर क्वान्टिटी भनेको चाहिँ, स्केलर क्वान्टिटी भनेको कस्तो हुन्छ भन्दा त्यस्तो क्वान्टिटी जसको के हुनु पर्यो भन्नुहोस् त, जसको हुनु पर्यो म्याग्निच्युड मात्रै हैन। त्यो भएर के लेख्छौँ हामी, those physical quantities हैन, those quantity that can be के हो हाम्रो, that can be specified by के हो हाम्रो magnitude only. Magnitude only is called भन्नुहोस् त के हो, स्केलर क्वान्टिटी, स्केलर क्वान्टिटी, ठिक छ है। यहाँसम्म यो परिभाषा। पहिला यसको सङ्केत के हुन्छ भन्दा scalar quantity is represented by, scalar quantity is denoted by सङ्केत है, बाई लेटर ओन्ली, अक्षरले मात्रै के आउँछ हामीले यसलाई डिनोट गर्छौँ, ठिक छ। अब परिभाषा इक्जाम्पल्स दिउँ है। इक्जाम्पल्समा के आउँछ, सबभन्दा पहिला डिस्टेन्स हैन, डिस्टेन्सको के हो हाम्रो डी, ठिक छ। अनि के आउँछ हाम्रो स्पिड, स्पिडको के लेख्छौँ हामीले यहाँ भी मात्रै, ठिक छ। माथिबाट थप्दैन, एउटा थप्दैन है। अनि के आउँछ यसपछि चाहिँ हाम्रो स्पिड भएको, अनि त्यसपछि के आउँछ हाम्रो अरू के के आउँछ, वर्क हैन, वर्क डब्लु, त्यसपछि के आउँछ पावर, टाइम पनि हुन्छ है, मास लेन्थ टाइम सबैको मास, अनि के छ हाम्रो लेन्थ, अनि टाइम, अनि के आउँछ पावर, अनि अरू के के आउँछ भन्नुहोस् त, अरू के के आउँछ हाम्रो डेन्सिटी, डेन्सिटीको रो भन्छ यसलाई, रो भन्छ। अनि त्यस पछाडि अरू के के आउँछ, प्रेसर, अनि के आउँछ त्यसपछि करेन्ट, करेन्टको आई है, आई मात्रै सङ्केत यसको हाम्रो करेन्ट। अनि के के आउँछ अरू, भोल्युम, भोल्युमको भी, त्यसपछि अर्को के आउँछ इलेक्ट्रिक पोटेन्सियल, इलेक्ट्रिक पोटेन्सियल है, इलेक्ट्रिक पोटेन्सियल, ठिक छ। अनि के आउँछ हाम्रो current, surface tension, surface tension, electric पोटेन्सियलको के आउँछ हाम्रो भी, सर्फेस पोटेन्सियल कि सर्फेस टेन्सनको के आउँछ टी। यो सबै के हो हाम्रो स्केलर क्वान्टिटी पर्छन् है। Vector quantity, those quantity that can be specified by both magnitude and के हुन्छ हाम्रो डाइरेक्सन। ल यति मात्रै भएर भेक्टर पाइन्छ त? त्यस्तो क्वान्टिटी जसको म्याग्निच्युड मात्रै छ र डाइरेक्सन मात्रै छ भने त्यसलाई भेक्टर बन्न मिल्छ? मिल्दैन है। अर्को एउटा महत्त्वपूर्ण कुरा पढ्नुपर्छ हामीले, as well as that quantity must follow के भेक्टर अल्जेब्रा। भेक्टर अल्जेब्रामा के हुन्छ भन्दा भेक्टर एडिसन, भेक्टर के हुन्छ सब्ट्र्याक्सन, भेक्टर मल्टिप्लिकेसन है। भेक्टरमा चाहिँ के हुन्छ हाम्रो डिभिजन चाहिँ हुँदैन। भेक्टर क्वान्टिटी हुनुको लागि के हुन्छ म्याग्निच्युड हुनु पर्यो, डाइरेक्सन हुनु पर्यो, सँगसँगै त्यो क्वान्टिटीले के गर्नुपर्छ भन्दा भेक्टर अल्जेब्राको नियमलाई के गर्नुपर्छ पालना गर्नुपर्छ है। छ भने बल्ल त्यसलाई के भन्छौँ हामी, के भन्छौँ are called vector quantity.
ध्यान दिएर सुन्नुहोस् है, भेक्टर के भन्छ? क्वान्टिटी भन्छौँ, ठिक छ। अब यसलाई सङ्केत के भन्छ? Vector quantity is denoted by letter, हैन, लेटर विथ एरो। एरो कहाँ राखिन्छ? माथि राखिन्छ। एरो ओभर के आउँछ? हिट है। यसरी जस्तो भेलोसिटी लेख्नु पऱ्यो भने भी, अनि माथिबाट के लेख्छौँ हामी? एरो लेख्छौँ के। फोर्स लेख्नु पऱ्यो भने के आउँछ? एफ, माथि एफ यसो लेख्छौँ। ओके, अब यसपछि के आउँछ भन्दा यसको इक्जाम्पल्सतिर लागौँ है। हामीलाई डिफिनेसन सोध्न सक्छ यसको, इक्जाम्पल्स लागौँ। इक्जाम्पल्समा के आउँछ भन्दा सबभन्दा पहिलो काम चाहिँ डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्टको के आउँछ? यस सङ्केत यसको अहिले फरक छ है। भेलोसिटी, भेलोसिटीको के आउँछ? भी। एसेलरेसन, एसेलरेसनको के आउँछ? ए। फोर्स, फोर्सको के आउँछ? एफ। अरूको के आउँछ हेर्नुहोस् त। त्यसपछि फोर्सपछि के आउँछ हाम्रो? फोर्सपछि के लेखौँ? मोमेन्टम, यस मोमेन्टम है, ठिक, मोमेन्टम। मोमेन्टमको चाहिँ के आउँछ? पी, ठिक छ। अनि अर्को टर्क, टर्क अथवा के भन्छ त्यसलाई हामीले? मोमेन्ट अफ फोर्स है। मोमेन्ट अफ फोर्सलाई के भन्छ हामीले? अथवा त्यसलाई टर्क पनि भन्ने चलन छ। यसलाई के भन्छौँ? टाउ, टाउ भन्नु पर्ने नेपाली आर्ट, यसको माथि हेरौँ। अनि अर्को के भन्छ? Electric field, S electric field, यसलाई हामीले ई भन्छौँ अथवा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी पनि भन्छ है। अर्को के भन्छ? म्याग्नेटिक फिल्ड, म्याग्नेटिक के छ हाम्रो? फिल्ड, त्यो चाहिँ बी। यो सबै के हुन् हाम्रो? भेक्टर क्वान्टिटीको इक्जाम्पल हुन् है। अब यसमध्ये तपाईँले अर्को गुगलमा खोजेर अरू पनि तपाईँ लेख्न सक्नुहुन्छ है। अरू धेरै जति पनि क्वान्टिटी खोजेर यहाँ लेख्न सक्नुहुन्छ। स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटी बाहेक अर्को पनि एउटा क्वान्टिटी हुन्छ त जो तपाईँले हायर क्लासमा पढ्नुहुन्छ है, माथिल्लो क्लासमा पढ्नुहुन्छ तपाईँले, अहिले चाहिँ पढ्न पर्दैन, त्यही पनि मैले सानो कुरा भनिदिएँ। त्यो के हो? टेन्सर क्वान्टिटी हो। जस्तो के भन्छ इक्जाम्पल के हो? स्ट्रेन। योभन्दा अगाडि हामीले पढाएको थियौँ पाठमा स्ट्रेन। स्ट्रेन पनि के हो? टेन्सर क्वान्टिटी। त्यो भेक्टर पनि होइन, स्केलर पनि होइन, त्यो के हो? टेन्सर हो। त्यो भनेको त्यसको म्याग्निट्युड डाइरेक्सन के आउँछ? चेन्ज हुन्छ है, त्यस्तो भनेको। अनि अर्को थियो हाम्रो रिलेटिभ डेन्सिटी भनेको थियो। रिलेटिभ के भनेको थियो हामीले? डेन्सिटी भनेको थियो, यो भइगयो। अनि रिफ्र्याक्टिभ इन्डेक्स, त्यो पनि के हो? स्केलर पनि होइन, भेक्टर क्वान्टिटी पनि होइन है, त्यो के हो? टेन्सर हो। यो पढ्नु पर्दैन, मैले सर भनिदिएँ मात्रै, ठिक छ। इक्जाममा सोध्दैन है, सोध्यो भने डिफिनेसन यसको दुइटाको सोध्न सक्छ, योभन्दा बढी यहाँ समय नबिताउँ है। ल, अब यसको भेक्टर नोटेसन के आउँछ भन्दा भेक्टर रिप्रेजेन्टेसनको नोटेसन के आउँछ? यसरी लेखिन्छ, ए को माथि एरो लेखिन्छ है, ठिक छ। जसमा के आउँछ भन्दा एरो के आउँछ भन्दा यो स्टार्टिङ पोइन्ट हो, यसलाई के भन्छौँ? टेल भन्छौँ हामीले। यहाँ फिगर छ नि त, स्टार्टिङ पोइन्ट फिगर हेर्न सक्छौँ, स्टार्टिङ पोइन्ट, यसलाई के हो? टेल भन्छौँ। अनि जहाँ गएर इन्ड हुन्छ त्यसलाई के भन्छौँ हामी? हेड भन्छौँ। स्टार्टिङ पोइन्टलाई के भन्छौँ? यसलाई टेललाई के भन्छौँ हामीले? स्टार्टिङ पोइन्ट, सुरु हुने पोइन्ट के। अनि यो हेडलाई के भन्छौँ हामीले? इन्डिङ पोइन्ट, यो इन्ड हुने पोइन्ट है। अनि यो जुन हाम्रो जस्तै यति लेन्थलाई के भन्छौँ हामी? म्याग्निट्युड भन्छौँ, ठिक छ। अनि कतातिर गइरहेछ हाम्रो एरो, त्यसलाई के भन्छ? त्यसले के दिन्छ? डाइरेक्सन दिन्छ। यो भेक्टर रिप्रेजेन्टेसन भयो, यसरी गर्छौँ हामीले। अब यसपछि के भन्छ? म्याग्निट्युड अफ भेक्टरलाई लेख्न पऱ्यो भने कसरी लेखिन्छ? यसरी खम्बाले लेखिन्छ, यसरी खम्बाले लेखिन्छ है। यो के हो? यसलाई पढ्दा कसरी पढ्ने? मोडुलस पनि पढ्छौँ हामी, मोडुलस अफ ए अथवा म्याग्निट्युड अफ ए भेक्टरलाई केले सङ्केत गर्छौँ हामीले? अक्षरले मात्र पनि लेख्छौँ। मैले भनेको थिइनँ मासलाई एम मात्र लेख्छौँ नि, यो के हो? स्केलर क्वान्टिटी हो, स्केलर दिन्छ। स्केलर क्वान्टिटी भन्नु र म्याग्निट्युड भन्नु एउटै हो है। जस्तो के भन्छ बुझ्नको लागि यहाँ फेरि मैले अगाडि देखाएँ। जस्तो मास बनाएको थियो स्केलर क्वान्टिटी, जस्तो मास बराबर कति हुन्छ? 20 केजी भन्यो भने 20 बनाए के हुन्छ भन्दा 20 चाहिँ के हो? स्केलर म्याग्निट्युड हो। त्यो भनेको मात्रा, त्यो भनेको भ्यालु भनेको है। जस्तो फोर्स होइन, जस्तो के भन्छ फोर्स भन्छ हामीले। जस्तो फोर्स के भन्छ भन्दा फोर्स चाहिँ हामीले एउटा मान्छेले के गर्यो भन्दा मैले त भनेको है, एउटा फुटबल हो, फुटबललाई के भन्छ एउटा मान्छेले के भन्छ लात्तीले भुक्क हान्यो, कति न्युटन, कति बलले हान्यो? 20 न्युटन बलले हान्यो। बल कतातिर गइरहेछ हाम्रो? पूर्वतिर गइरहेछ। पूर्व भने के भन्छ? इस्टतिर गइरहेछ भने यो 20 चाहिँ के हो? म्याग्निट्युड हो, त्यो भनेको भ्यालु भनेको मान भनेको होइन। अनि यो के भन्छ कतातिर गइरहेछ? पूर्वतिर, भने डाइरेक्सन के हो हाम्रो? पूर्वतिर भनेको हुन्छ है। यसरी के भन्छ म्याग्निच्युड डाइरेक्सन हुन्छ भेक्टरमा, यसरी भन्छ, ठिक छ। अब calculate the magnitude of vector भनेर तपाईँलाई सोधिहाल्यो भने यो हाम्रोसँग एउटा भेक्टर दिएको छ हैन, यो आई र जे भने के हुन्छ भन्दा यो चाहिँ युनिट भेक्टर हो है, यो एक्स एक्सिसतिर, यो चाहिँ हाम्रो वाइ एक्सिसतिर। अनि प्लस के हुन्छ भन्दा हामीले के भेक्टर पनि हुनसक्छ, तर मैले यहाँ के भेक्टर देखाइनँ है, ठिक छ। यस्तो अवस्थामा के हुन्छ भन्दा म्याग्निच्युड निकाल्ने भनेको म्याग्निच्युड अफ ए भेक्टरलाई केले डिनोट गर्छौँ हामीले? यसरी मोडुलसले डिनोट गर्छौँ, is equal to root under. अब आईको अगाडिको के छ? 3 छ, 3 को स्क्वायर लेख्नु पर्यो। जेको अगाडि कति छ? 4 छ, अनि 4 को स्क्वायर लेख्नु पर्यो हैन। 3 को स्क्वायर प्लस 4, 3को स्क्वायर 9 भएको, अनि 4 को स्क्वायर कति भयो? 16 भयो। यो भनेको त्यो 25 हो, 25 भनेको त्यो 5 आयो, 5 भ्यालु है, 5 युनिट्स आयो। यसरी के हुन्छ हामीले म्याग्निच्युड पनि निकाल्न सक्छौँ है, ठिक छ। अब यसपछि हामीले थोरै कुरा बुझौँ, के बुझौँ भन्दा यो डिफ्रेन्स बिट्विन, यो इक्जाममा सोध्छ है, सोधेको पनि छ। राइट डिफ्रेन्स बिट्विन के छ हाम्रो स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटी भन्यो भने अब जानुहोस् है, अब मैले मजाले लेखिदिइसकेको छु। अब it can be के आउन छ हाम्रो एक्सप्रेस्ड बाई, यो बाई हो है, एक्सप्रेस्ड बाई छुट्या रहेछ, म्याग्निच्युड वानली भन्छौँ, अथवा तपाईँले simple it has magnitude only भन्ने नलेख्नुलाई अलिकति क्याम्पस लेभलमा के हुन्छ हामीले अलिकति थोरै भाषा अलिकति लेख्नुपर्ने हुन्छ। It can be express by magnitude only, अनि it can be express by के हुन्छ बोथ म्याग्निच्युड एन्ड के छ डाइरेक्सन, बोथ के छ म्याग्निच्युड एन्ड के छ डाइरेक्सन छ, यो गर्न सकिहाल्नुहुन्छ। अनि जहिले पनि के हुन्छ यो चाहिँ पोजिटिभ हुन्छ है, जहिले पनि के हुन्छ अब स्केलर क्वान्टिटी पोजिटिभ हुन्छ। जस्तो के हुन्छ भन्दा एउटा कुनै पनि एउटा के छ खसी हैन, खसीको कति हुन्छ 50 केजी, माइनस 50 केजी खसी भनिन्छ र भनिँदैन नि त। त्यही भएर के हुन्छ यो जहिले पनि के हुन्छ 50 केजी भनिन्छ, भनेपछि यो पोजिटिभ हुनु पर्यो स्केलर क्वान्टिटी। अनि भेक्टर क्वान्टिटी के हुन्छ पोजिटिभ पनि हुन्छ, जिरो पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ है। अर्को कुरा, अनि स्केलर क्वान्टिटीले के पालना गर्छ? Ordinary algebra follow गर्छ। यसले के भन्छ भेक्टर अल्जेब्रा फलो गर्छ है। अर्को छ it can not be resolve, त्यो भनेको के भन्छ स्केलर क्वान्टिटीलाई रिजल्भ भनेको चाहिँ टुकार्ने, ब्रेक गर्ने भन्छ क्या। स्केलर क्वान्टिटीलाई ब्रेक गर्न सकिँदैन र के भन्छ भेक्टर क्वान्टिटीलाई ब्रेक गर्न सकिन्छ। के के ब्रेक गर्न सकिन्छ? एउटा साइन, त्यो भनेको साइन भनेको हामी ट्रिगोमेट्रीमा भन्छ नि साइन कोसाइन भनेको, कोसाइन भनेको कस, साइन र कस कम्पोनेन्ट भनेको टुक्रा है मा ब्रेक गर्न सकिन्छ। अब इक्जाम्पल मन छ भने तपाईँ दुई तिनवटा इक्जाम्पल दिनुहोस्। यति भयो के हुन्छ डिफ्रेन्स बिट्विन पुग्छ है। डिफ्रेन्स बिट्विन स्केलर क्वान्टिटी र के हो भेक्टर क्वान्टिटी, कन्फ्युज नहोला, क्वान्टिटीको गर्दैछौँ हामी। एकछिन पछाडि हामी स्केलर एकछिन स्केलर प्रडक्ट र भेक्टर प्रडक्ट पढ्छौँ, त्यो फरक कुरा हो। फेरि क्वेसन मजाले पढ्दा मात्रै दिनु होला है। अब एउटा क्वेसन छ, is a physical quantity which has magnitude and direction. त्यस्तो फिजिकल क्वान्टिटी छ अरे जसको म्याग्निच्युड र के छ डाइरेक्सन छ, के हो त्यो सधैँ के अलवेज के हो त्यो भेक्टर हुन्छ भनेको छ। मैले तपाईँलाई भर्खर के भनेको थिएँ, भेक्टर हुनको लागि के हुनुपर्छ तिनवटा कुरा हुनुपर्छ, के के, एउटा म्याग्निच्युड, एउटा के हो डाइरेक्सन, यति मात्र भएर हुँदैन, अर्को पनि के हुनुपर्छ हाम्रो सधैँ कहिलेकाहीँ चाहिँ यति दुइटाले पनि त्यो भेक्टर रिप्रेजेन्ट गरिहाल्छ, तर के भन्छ कुनै कुनैमा त्यसलाई के पालना गर्नुपर्छ, भेक्टर अल्जेब्रा पालना गर्नुपर्छ, ठिक छ। भेक्टर अल्जेब्रा पालना गर्नुपर्छ, त्यो भनेको vector addition, vector subtraction, vector के भन्छ मल्टिप्लिकेसन, तिनवटा पालना गर्नुपर्छ। त्यही भएर हेर्नुहोस् त, is a physical quantity जसको म्याग्निच्युड र डाइरेक्सन छ भने अलवेज भेक्टर, सधैँ भेक्टर भन्न पाइन्छ? पाइँदैन। त्यही भएर no a physical quantity which has, यो सबै सँगै सार्छ यहाँसम्म सार्नु चाहिँ, यहाँबाट यहाँसम्म सही सार्नुहोस्। अनि त्यसपछि के हो because, अब कारण दिनुहोस्। मैले के भनेको थिएँ, because for complete, because के हो हाम्रो फर कम्प्लिट के हुन्छ हाम्रो for complete representation vector quantity के हुनु पर्यो, should have magnitude हुनु पर्यो, अनि के हुनु पर्यो डाइरेक्सन एन्ड फलो के हुनु पर्यो भेक्टर अल्जेब्रा। बल्ल त्यसलाई भनिन्छ। हामीले कारण दियौँ, अब इक्जाम्पल सहित कारण दियो, एउटा इक्जाम्पल दिउँ। के हुन्छ भन्दा प्रेसर र करेन्टको है दुइटैको, प्रेसर र करेन्ट दुइटैको के छ म्याग्निच्युड डाइरेक्सन छ। प्रेसर र करेन्ट have के हुन्छ म्याग्निच्युड एन्ड डाइरेक्सन है, म्याग्निच्युड एन्ड डाइरेक्सन छ यसको है। तर के आउँछ भन्दा बट they दुईटा छ नि त हैन, but they do not follow vector algebra. तिनले चाहिँ भेक्टर अल्जेब्रा चाहिँ पालन गर्दैन है। So they are not vector but they are के हो? स्केलर है। तिनीहरू के हुन् हाम्रो? स्केलर हुन्। जस्तो थोरै बुझौँ, प्रेसरको के हुन्छ भन्दा प्रेसर चाहिँ के हुन्छ, जहिले पनि प्रेसरको डाइरेक्सन पर्पेन्डिकुलर हुन्छ है। तपाईँ उभिनु भयो भने तपाईँको पाइतलाले के हुन्छ, जमिनमा छुन्छ पर्पेन्डिकुलरली। मानौ 20 न्युटन पर मिटर स्क्वायरको प्रेसरलाई 20 भने के हो? म्याग्निच्युड भइगयो। तर पर्पेन्डिकुलरली भनेको लम्ब रूपमा के 90 डिग्री बनाएर तपाईँको के हुन्छ, भुइँलाई तपाईँले थिच्नुहुन्छ भने उभिएको खुट्टाले त्यो के भयो, त्यसको डाइरेक्सन भयो। त्यसै गरी करेन्टको के हुन्छ भन्दा करेन्ट के हुन्छ, जहिले पनि के हुन्छ, ब्याट्रीको प्लसबाट सुरु गरेर के हुन्छ, माइनसमा जान्छ होइन। जस्तो 10 एम्पियर करेन्ट 10 भने के हो, म्याग्निच्युड, प्लसदेखि माइनसमा जान्छ भने त्यो के हो, डाइरेक्सन हो। ठिक छ, त्यही भएर हामीले यति लेख्छौँ, यो इम्पोर्टेन्ट छ, यसलाई मजाले गर्नुलाई, मजाले गर्नुलाई। ओके, अब लान्छौँ हामी के भन्छ भेक्टर एडिसन। भेक्टर एडिसन बुझ्नको लागि के भन्छ, भेक्टर एडिसन के भन्छ, तीन किसिमको हुन्छ है। एउटा ट्रायङ्गल ल भेक्टर एडिसन, एउटा के भन्छ प्यारालोग्राम ल भेक्टर एडिसन, अर्को चाहिँ पोलिगन ल भेक्टर एडिसन भन्छ। त्यो हामीले यहाँ पढ्न परेन, ठिक छ। यति दुईवटा चाहिँ मैले सर भनिदिनु भए। यो ट्रायङ्गल भनेको तिनवटा साइड हुन्छ, एउटा साइड दुईवटा, एउटा साइड दुईवटा साइड तिनवटा साइड छ है। ध्यान दिएर सुन्नुहोस्, योलाई मैले पहिले लेखौँ, यो एबिसी भन्ने एउटा ट्रायङ्गल भयो, ठिक छ। एबाट हामी हिँड्न सुरु गऱ्यौँ, एबाट कहाँबाट गयो, एदेखि बीमा गयो भने ए भ्याक्टर भयो, एबी भ्याक्टर भयो है। एबी भ्याक्टर के आउँछ भन्दा एबी भ्याक्टर भयो, अनि बीदेखि कहाँ गयो हामी सीमा गयो, ठिक छ। प्लस के आउँछ बिसी भ्याक्टर, यसको दुई डाइरेक्सन के छ, सेम छ। एबी भ्याक्टर र बिसी भ्याक्टर जोड्यो भने अब के हुन्छ भन्दा हामी यहाँ एबाट कहाँ पुग्यौँ, यसरी सीमा पुग्यौँ भने एबाट डाइरेक्ट यहाँ सीमा पनि पुग्न सक्छौँ। भने के हुन्छ भन्दा यो हामी पुग्ने ठाउँ त यही त हो नि त, एदेखि बीमा गयो, बीदेखि सीमा गयो भने यस्तो लेख्न ए प्लस एबी प्लस बिसी लेख्न पाइयो। डाइरेक्ट के हो, एबाट सीमा गयो भने के आउँछ भन्दा यसलाई एसी लेख्न पाउँछौँ। त्यो भनेको यो दुईटा भ्याक्टरको एडिसन चाहिँ रिजल्ट कसले दिने भयो, जोडेर एसीले दिने भयो। भने एबी भ्याक्टर र बिसी भ्याक्टरको चाहिँ सम भन्छ नि त, योगफल कसले दिने भयो, एसीले दिने भयो। त्यो भनेको थर्ड साइडले दिने भयो है, थर्ड साइडले के भयो दिने भयो। दुईटा भ्याक्टरको जुन साइड छ जसको अर्डर सेम छ भने थर्ड साइडले दिने भयो। तर अब यहाँ लेखौँ, अर्को फिगर हामीसँग छ, के हुन्छ भन्दा यसलाई के भनौँ हामीले, यसलाई ए, यसलाई बी, यसलाई सी, यसलाई कति भनौँ डी भनौँ। भने के हुन्छ भन्दा अब यो प्यारालोग्राम हो भने के हुन्छ भन्दा साइडहरू के हुन्छ हाम्रो प्यारल हुन्छन्, अपोजिट साइड के हो प्यारल, अपोजिट साइड के हुन्छन् प्यारल हुन्छन्, यो हामीलाई थाहा छ। भने के हुन्छ यो एबी भ्याक्टर के हुन्छ भन्दा यो ए भन्ने पोइन्टबाट हामीले ड्र गर्ने भ्याक्टर एबी भ्याक्टर, ठिक छ। अनि ए भन्ने पोइन्टमा के अर्को भ्याक्टर ड्र गरेको के हुन्छ एडी भ्याक्टर। एडी भ्याक्टर र एबी र एडी भ्याक्टरको के हुन्छ यो सम चाहिँ यो योगफल कसले दिन्छ भन्दा अर्को भ्याक्टरले दिन्छ, जो यही पोइन्टबाट ड्र गरेको के हुन्छ डायगोनल, डायगोनल एसी भन्ने डायगोनल है हो, यो एसी भन्ने डायगोनलले के हुन्छ हाम्रो यसको रिजल्टेन्ट, यसको रिजल्ट दिन्छ। त्यो भनेको एबी भ्याक्टर र एडी भ्याक्टर जोड्यो भने जे आउँछ नि त्यो बराबर के हुन्छ हाम्रो एसी भ्याक्टर हुन्छ भन्छौँ है। यो हो प्यारालोग्राम ल, यो हो ट्रायङ्गल ल। ट्रायङ्गल थर्ड साइडले के दिन्छ यहाँ रिजल्ट दिन्छ, यहाँ चाहिँ डायगोनलले के दिन्छ हाम्रो डायगोनलले रिजल्ट दिन्छ है। यति कुरा मैले भने, ठिक छ। ल अब यस पछाडि हाम्रो यो चाहिँ हामीले भोलि गर्छौँ है, ठिक छ। ल ओके, ट्रायङ्गल ल भेक्टर एडिसनले के भन्छ भन्दा यसको बारेमा फेरि अगाडि पहिलो क्लास सुरु गर्नु पर्यो के। ल हेर्नुहोस्, ट्रायङ्गल ल भेक्टर एडिसनले के भन्छ भन्दा कुनै एउटा ट्रायङ्गल छ भने, बुझ्नुभयो, ट्रायङ्गल भनेको त्रिभुज छ भने, एउटा त्रिभुज छ भने के हुन्छ भन्दा जस्तो बनाइनुहुन्छ फिगर है, यस्तै बनाउनु पर्छ भन्ने छैन, यस्तो बनाउनु पाइन्छ, तर डेरिभेसन गर्दा हामीले अलिकति फरक बनाउँछ। त्यही भएर एउटा ट्रायङ्गल छ, त्रिभुज छ, त्यो त्रिभुजको तिनवटा साइड हुन्छ, एबी एउटा साइड हो, अनि के हुन्छ बिसी एउटा साइड हो, अनि के आउँछ एसी एउटा साइड हो, तिनवटा साइड भयो। तिनवटा साइड छ भने के आउँछ भन्दा एउटा भ्याक्टर के हो, भ्याक्टरलाई यसरी एबी भन्ने साइडलाई केले रिप्रेजेन्ट गर्यो भन्दा केले देखायो, एउटा पी भन्ने भ्याक्टरले देखायो। त्यो भनेको एबाट सुरु भयो भ्याक्टर कहाँ भयो, कहाँ गएर इन्ड भयो, बीमा गएर इन्ड भयो। बीबाट सुरु भयो कहाँ गएर इन्ड भयो हाम्रो, सीमा गएर इन्ड भयो। त्यो के हो, त्यसलाई के भनौँ, पी क्यू भ्याक्टर भन्यो भने ठिक छ। यो ए, यो के छ, एबी भ्याक्टर र के छ हाम्रो बिसी भ्याक्टरको के छ, एउटै साइड छ कि छैन, एउटै अर्डर छ कि छैन, क्रम छ कि छैन, किनकि यहाँ एबाट स्टार्ट भयो बीमा गयो, बीमा स्टार्ट भयो सीमा गयो भने के आउँछ भन्दा यो भ्याक्टरको रिजल्ट कसले दिन्छ भन्दा अर्को साइडले दिन्छ। यो भनेको third side, third vector, third साइडले दिन्छ। तर त्यो के हुनु पर्यो, त्यसको अर्डर के हुनु पर्यो, एबी र बिसीको के हुनु पर्यो, ठ्याक्कै उल्टो हुनु पर्यो भनेको। एबी प्लस बिसी बराबर के हुन्छ, एसी हुन्छ भनेको हो। त्यसैलाई यदि एसी भ्याक्टरलाई के हुन्छ हामीले आरले देखाउँछ भने अनि त्यस्तो बेला के लेख्न पाइयो, यो एसी बनाएको के हो आर होइन, आर बराबर के हुन्छ P vector plus Q vector भन्ने हुन्छ। अब मैले अक्षरमा देखाएँ, यदि यो फोर्स हुन्थ्यो भने, यदि भेलोसिटी हुन्थ्यो भने के हुन्छ, मानौ यो भी वान भन्ने भेलोसिटी हो, यो मानौ के हुन्छ भी टू भन्ने भेलोसिटी हो भने यसको भी वान र भी टूको रिजल्ट कसले दिन्छ, अर्को एसीले दिन्छ, त्यो मानौ भी हो। भनेपछि भी बराबर के लेख्न पाइन्छ, भी वान प्लस भी टू। यसरी यो हाम्रो ट्रायङ्गल लको थोरै बेसिक अघि मैले बुझाएँ, ठिक छ। अब यसलाई के आउँछ भन्दा भेक्टर हो भने के आउँछ, त्यसको म्याग्निच्युड पनि हुन्छ, त्यसको के आउँछ डाइरेक्सन पनि हुन्छ, त्यो निकाल्न पर्यो। अनि त्यही भएर के आउँछ हामीले अब ट्रायङ्गल लको पहिला परिभाषा लेख्छौँ। परिभाषालाई के भन्छौँ हामी, स्टेटमेन्ट भन्छौँ। कुरो बुझ्नुभयो, के भन्छौँ, स्टेटमेन्ट भन्छौँ है। स्टेटमेन्ट कस्तो हुन्छ भन्दा अब यो म्याथमेटिकल स्टेटमेन्ट हो। यस ठ्याक्कै यसैलाई के भन्छ हामीले भाषामा लेख्छौँ। अब तपाईँहरूको एउटा पुवर IT poor ऊ पनि होला है, सायद अलिकति गाह्रो भएर। ठ्याक्कै यसैलाई के लेख्छौँ हामीले, अब यो त नम्बर, यो त के अक्षरमा छ नि त, मतलब म्याथमेटिकल फर्ममा छ। अब यसलाई के भन्छ ल्याङ्ग्वेजमा लेख्नु पर्यो। केमा लेख्नु पर्यो, ल्याङ्ग्वेजमा लेख्नु पर्यो। त्यही भएर के लेख्छौँ हेर्नु त, सायद कन्ठस्थ भयो, धेरै एक दुईजनालाई कन्ठस्थ भइसक्यो होला। के भन्नुहोस् त ल, the triangle law of vector addition के हुन्छ, स्टेट्स that, ल भन्नुहोस् त के हुन्छ, के भनेको थिएँ मैले, यदि भनेर सुरु गरेको थिएँ मैले, यदि है, यदिबाट सुरु गरेको थिएँ।
When two
इफ के हुन्छ, टु भ्याक्टर्स,
vectors
दुईटा भ्याक्टर छ, टु भ्याक्टर्स are, vector भन्ने बित्तिकै के हुन्छ, यसको magnitude direction, two vectors are के आउँछ रिप्रेजेन्ट, are भन्ने बित्तिकै के आउनु पर्यो, कि त भी फोर आउनु पर्यो, कि त के आउनु पर्यो, भी थ्री आउनु पर्यो होइन। अब त्यो भएर के आउँछ, के आउँछ पेसिभ एक्टिभमा, फेरि पेसिभमा two vectors are represented in के आउँछ, दुईटा भ्याक्टर छ, magnitude
magnitude and direction
अनि के आउँछ and direction, magnitude and direction by के टु साइड्स, कुन कुन sides, two sides of triangle है, किनकि यो त भाषा हो नि त। दुईटा भ्याक्टरले यहाँ के छ हेर्नु त, दुईटा भ्याक्टरले पी भ्याक्टर र क्यू भ्याक्टरले दुईटा साइड एबी साइड र बिसी साइडलाई देखाउँछ भनेको टु साइड्स अफ के आउँछ ट्रायङ्गल। कसरी छ, यिनको अर्डर के छ, सेम छ कि छैन, त्यही भएर taken in
same order
same order. यदि छ भने इफ पछि के आउँछ, then आउँछ, then के आउँछ भन्नुहोस् त, थर्ड साइड, यो थर्ड साइड होइन, बाँकी बच्यो यो थर्ड साइड, यो फर्स्ट साइड, यो सेकेन्ड साइड, यो थर्ड साइड, एसी भनेको third side, then third side of triangle के आउँछ भन्छ त, then third side of triangle
acting opposite.
represented in magnitude and direction
Opposite side.
Magnitude and के आउँछ direction. Third side of triangle represent के आउँछ magnitude direction. Taken in के छ हाम्रो अपोजिट अर्डर गिभ्स अथवा रिप्रेजेन्ट्स गिभ्स के आउँछ रिजल्टेन्ट भ्याक्टर। त्यो भनेको
Resultant vector.
AB vector र बीसी भ्याक्टरलाई जोड्यो भने यसको अर्डर सेम छ है। यसको अर्डर के छ? सेम छ। अर्डर भने थाहा छ क्रम के कहाँबाट सुरु भयो? यसो हेर्नुहोस् है, मैले पुरै मेटेँ। यो एदेखि बीमा गयो, बीदेखि कहाँ गयो हामी? सीमा गयो होइन। सर बीदेखि कहाँ गयो हामी? सीमा गयो। ल यो एबी र बीसीको अर्डर सेम छ, जसलाई दुईवटा भ्याक्टरले देखाउँछौँ भने थर्ड भ्याक्टर थर्ड साइड छ, तेस्रो साइड छ, जसले के आउँछ, जसले के देखाउँछ, जसले के दिन्छ हाम्रो एबी र एसी को रिजल्ट दिन्छ। एबी र एसी को के दिन्छ? रिजल्ट दिन्छ एसी।
Result देखाउँछ।
ओके, त्यसलाई भन्छौँ रिजल्ट दिने भ्याक्टरलाई के भन्छौँ? Resultant vector. यसरी भयो, यो हाम्रो परिभाषा भयो, यो स्टेटमेन्ट भयो, ठिक छ। अब के गर्छौँ हामीले? अब यसको व्याख्या गर्नु पर्यो, एक्सप्लेनेसन गर्नु पर्यो। अब एक्सप्लेनेसनलाई के गर्नु पर्यो? फिगर बनाउनु पर्यो। एक्सप्लेनेसनलाई के गर्नु पर्यो? हाम्रो फिगर गराउनु पर्यो है। ल फिगर मैले यहीँ बनाइदिएँ। फिगर चाहिँ अलिकति फरक तरिकाले गराउनु पर्यो कि अघि जस्तै, ठिक छ। ल यस्तो फिगर बनाउनु पर्यो, सिधा होइन, अलिकति बाङ्गो बाङ्गो। ल यो हाम्रो के हो? अघि मैले के भनेको थिएँ? यम है, यम एन ओ भनौँ होइन। यो भ्याक्टरलाई, यो एमएनलाई के भनौँ? ए भ्याक्टर भनौँ। त्यही भएर के भन्छ?
Yeah.
Consider अथवा लेट के आउँछ भन्दा
Let two vectors
to vectors, दुईटा भ्याक्टर छन् रे। ए भ्याक्टर र के छ हाम्रो? बी vector
B vector.
B vector.
छ। ए भ्याक्टर र बी भ्याक्टर भन्ने छ होइन, जसले के रिप्रेजेन्ट गर्छ?
Magnitude.
Result
के रिप्रेजेन्ट गर्छ? दुईटा साइड रिप्रेजेन्ट गर्छ होइन।
दुईटा साइड।
टु साइड्स कुन कुन?
Vector.
MN र
र एन ओ।
एनओ साइडलाई रिप्रेजेन्ट गर्छ होइन, रिप्रेजेन्ट गर्छ। अल्सो let RB के आउँछ? Resultant vector that represents के आउँछ?
Represent. M.
MO.
That represents
M.
side के हो? यम हो। साइड के हो?
एमओ।
यम हो, ठिक छ।
एमओ।
एज सोन इन फिगर है, एज सोन इन फिगर, फिगरमा देखाएको छ। अब थोरै के गर्नु पर्यो? हामीले संरचना बनाउनु पर्यो। यसलाई बी यता भनौँ है। यो एमओले के देखाउँछ? हाम्रो आर भ्याक्टर देखाउँछ के। एमएनले ए भ्याक्टर, एनओले चाहिँ बी भ्याक्टर, एमओले चाहिँ आर भ्याक्टर देखाउँछ भनेको छ।
रिजल्ट।
अरू केही बनाएको छैन, अरू केही पनि छैन। अब यसपछि के गर्नु पर्यो? हामीले थोरै संरचना गर्नु पर्यो। पहिले यसलाई यहाँसम्म तान्नु पर्यो, यसलाई कहाँसम्म पुऱ्याउनु पर्यो? क्यूसम्म पुऱ्याउनु पर्यो, अनि पर्पेन्डिकुलर तान्नु पर्यो 90 डिग्री। 90 ठ्याक्कै यस्तो है। फेरि 90 तपाईँले यस्तो यस्तो बनाए कुरो मिल्दैन। फेरि तपाईँले कस्तो धेरैजना कस्तो कस्तो बनाउँछ थाहा छ? यस्तो बनाउँछन्। यो 90 डिग्री भन्न पाइन्छ यसलाई? पाइन्न। यस्तो हुनु पर्यो, सिधा ठ्याक्कै सिधा है, यसरी नर्मल हुनु पर्यो। ल अहिले के गर्नु पर्यो? ओके, एक्सटेन्ड, मैले के भनेको थिएँ? प्रड्युस भनेको थिएँ, प्रड्युस होला है। ओके, now produce कहाँसम्म? एमएन अप टु कहाँसम्म? Q
Up to Q.
And draw कुन perpendicular? OQ perpendicular, OQ perpendicular MQ है।
OQ perpendicular के भन्छ MQ। यहाँसम्म ल्याङ्ग्वेज भयो। अब यसपछि के आउँछ? म्याथ सुरु हुन्छ। अब यसपछि के सुरु हुन्छ हाम्रो? म्याथ सुरु हुन्छ है। म्याथ अब सुरु गर्छौँ हामीले। त्योभन्दा पहिले एउटा सानो फिगर हेरौँ। अब सरी, यहाँ त लेट गर्नै बिर्स्यो ट्रायङ्गल त, यसलाई यहाँ लेख्ने वास्तवमा है। एउटा कुरा छुटेछ यहाँनिर। अल्फा एङ्गल ए भ्याक्टर र यस्तो हुन्छ है। ए भ्याक्टर भनेको यहाँ पुरैसम्म जान्छ क्या फेरि। यो एङ्गल के हो? ए भ्याक्टर र बी भ्याक्टर बिचको एङ्गल के हो?
बिटा।
यसलाई थिटा भनौँ। यो ए भ्याक्टर यहाँसम्म मात्रै हो नै, यहीँ परेसम्म जान्छ, त्यही भएर यो थिटा भयो, ठिक छ। अनि यो आर भ्याक्टर र ए भ्याक्टर बिचको एङ्गललाई के भनौँ हामी? अल्फा भनौँ। के भनौँ? अल्फा भनौँ। अनि के हुन्छ भन्दा यो आर भ्याक्टर र यो एमओ र एनओको एङ्गललाई के भनौँ हामी यहाँ? यसलाई बिटा भनौँ, ठिक छ। यसलाई के भन्छौँ हामी? बिटा भन्छौँ है। ल लेट कुन कुन रे? थिटा, अल्फा अनि के आउँछ? Beta are angle between, main कुरा छुटिरहेको छ।
Beta.
एङ्गल बिट्विन कुन कुन थाहा छ? ए भ्याक्टर र बी भ्याक्टर
A vector B vector अनि चाहिँ
है। ए भ्याक्टर र बी भ्याक्टर। अनि यो बिटा कुन चाहिँ कसको बिचको एङ्गल हो? आर भ्याक्टर र हेर्नुहोस्, आर भ्याक्टर र ए भ्याक्टर, आर भ्याक्टर अनि के आउँछ?
आर भेक्टर र अनि
ए भ्याक्टर। अनि एन्ड यो बिटा कुन कसको बिचको एङ्गल हो? यस्तो छ नि त, यो बिटा यहाँनिर छ, आर भ्याक्टर र ए भ्याक्टर बी भ्याक्टर।
बिटा चाहिँ आर भेक्टर र अनि ए भेक्टरको बिचमा नै बी ए बी।
ल यो हामीले लेख्यौँ है, फिगरको आधारमा लेख्यो अरू केही होइन। बल्ल now produce MN up to कहाँसम्म? क्यू। एमएन अप टु कहाँसम्म? क्यूसम्म। एमएनलाई कहाँसम्म तान्ने? एमएनलाई कहाँसम्म तान्ने? क्यूसम्म तान्ने होइन। एमएनलाई कहाँसम्म तान्ने? क्यूसम्म तान्ने।
क्यूसम्म।
अनि पर्पेन्डिकुलर ड्र गर्ने, draw perpendicular OQ perpendicular MN है। यस्तो के OQ perpendicular MQ, एमदेखि क्यूसम्म आउनु पऱ्यो नि त। ल यो भाषा यो कहाँबाट आयो? यो सबै फिगरबाट आयो है, सबै फिगरबाट। तर हाम्रो समस्या मैले अघि पनि भने, हामीले चाहिँ यसलाई छुट्टै तरिकाले घोक्या हुन्छौँ, यसलाई यो फिगरलाई छुट्टै तरिकाले घोक्या हुन्छौँ, अनि समस्या त्यहीँबाट सुरु भयो। कुरो बुझ्नुभयो? हाम्रो समस्या त्यहीँबाट सुरु भयो है। अनि तपाईँलाई डेरिभेसन गाह्रो लाग्ने कारण, मेन कारण यही हो, हो कि भन्नुहोस् त?
सर, एकचोटि अझै सम्झाइदिनु न एक्सप्लेनेसन।
यो ल हेर्नुहोस् है, यो बुझ्नको लागि त फिगरबाटै बुझ्ने हो कि तपाईँले। तपाईँको के भन्ने तपाईँलाई, लेट टु भ्याक्टर्स, यो लेख्ने भन्दा नि मैले अलरेडी राइटिङ लेख्छु क्या, मैले त्यही गर्नु पऱ्यो कि छिटो हुन्थ्यो। लेट टु भ्याक्टर्स, एउटा ए भ्याक्टर र के छ? बी भ्याक्टर छ अरे, जसले के देखाउँछ? दुईटा साइड देखाउँछ। जस्तो हेर्नुहोस्, ए भ्याक्टर र के छ हाम्रो?
बी
अब आज हामीले म्याथ गर्दैनौँ, यति मात्र लेख्छौँ हामीले यसको। मैले फिगर यहाँ बनाइदिएँ। ए भ्याक्टर र के छ हामीसँग? बी भ्याक्टर छ अरे, बुझ्नुभयो?
छ।
यी दुईटा साइड जसले के रिप्रेजेन्ट गर्छ?
Yes sir.
दुईटा साइड देखाउँछ। कुन कुन साइड देखाउँछ? एमएन
NO.
र एनओ देखाउँछ। ए एमएन र रिप्रेजेन्ट गर्छ भने यहाँसम्म भयो, यहाँसम्म भयो। Also let R be the resultant vector हो रे। आर भन्ने बित्तिकै यहाँ जस्तो हुनुभयो है, यहाँ सुन्नुहोस्, आर भनेको यसको रिजल्टेन्ट भ्याक्टर हो। रिजल्ट भन्ने बित्तिकै के आउँछ? अपोजिट साइड हुनु पऱ्यो नि त। रिजल्ट हुने बित्तिकै के आउनु पऱ्यो? अपोजिट साइड हुनु पऱ्यो। आर भ्याक्टर हो रे, जसले के देखाउँछ?
Opposite side.
कुन साइड रिप्रेजेन्ट गर्छ? एमओ रिप्रेजेन्ट गर्छ।
यहाँ सोध्यो नि फिगर भयो, ठिक छ। ल यहाँ नलेखौँ, लास्टमा लेखौँला। अनि लेट अल्फा भने कसको बिचको एङ्गल हो यो? यसलाई अलिकति अलिक पहिला यहाँसम्म तानिहालौँ है, यसलाई यहाँसम्म तान्यौँ। ओलाई यो एमएनलाई कहाँसम्म तान्ने? पहिला एमएनलाई तान्ने र पुऱ्याउने कहाँसम्म? क्यूसम्म पुऱ्याउने। अनि ओक्यूबाट के गर्ने? पर्पेन्डिकुलर ड्र गर्ने, त्यही लेखेँ, बुझ्नुभयो? अब यस पछाडि के हो? अब एङ्गल कुरा आयो। के कुरा आयो? एङ्गल कुरा आयो। कुन कुन एङ्गल? लेट थीटा, थीटा भने कसको बिच एङ्गल हो?
अल्फा।
ए भ्याक्टर र बी। तपाईँलाई अर्कै लाग्न सक्छ है, वास्तवमा के भन्छ भन्दा एङ्गल कतिखेर बन्छ भन्दा भ्याक्टरको टेल टेल जोडेर एङ्गल बन्छ। भ्याक्टरको यो टेल हो नि त, भ्याक्टरको टेल टेल जोडेर एङ्गल बन्छ कि त के भन्छ भन्दा हेड हेड जोडेर एङ्गल बन्छ। यो भ्याक्टरको हेड र अर्को भ्याक्टरको हेड कि त टाउको टाउको जोडेर के एङ्गल बन्छ यहाँ, कि त पुच्छर पुच्छर जोडेर के एङ्गल बन्छ। हो, त्यही भएर के आउँछ भन्दा यो भ्याक्टर छ नि, ए भ्याक्टर, यसलाई यहाँसम्म यसरी तान्नु पऱ्यो सर र यो भनेको अगाडि यहाँसम्म जान्छ, यसको प्यारलल डाइरेक्सन, यसलाई भन्छ प्यारलल सिफ्ट भन्छ। यो सर र यहाँसम्म गएको छ भने यो एङ्गल के हो? थिटा हो। कस कसको बिचको एङ्गल हो? यो भनेको ए भ्याक्टर है, यहाँसम्म डाइरेक्सन यसको यहाँसम्म यसरी जान्छ भनेपछि ए भ्याक्टर र बी भ्याक्टरको एङ्गल कति भयो? थिटा भयो। फिगरमा हेर्दा तपाईँलाई त्यस्तो लाग्दैन, तर यो हो है यसरी यहाँसम्म। थिटा भनेको ए र बी बिचको एङ्गल हो। अल्फा भनेको के हुन्छ? आर र बिचको एङ्गल हो। यो अल्फा कहाँ छ? यहाँ चाहिँ यो आर र ए बिचको एङ्गल कति भयो? अल्फा भयो होइन। अब आर र आर भ्याक्टर र अनि के हो यो बी भ्याक्टर बिचको एङ्गल के हो? बिटा हो। बिटा भने कसको? आर र बी बिचको। बुझ्नुभयो कि बुझ्नु भएन? हेलो, बुझिरहनु भएको छ? अघि मलाई कसले सोध्नु भयो?
हजुर सर, बुझेँ।
बुझ्नुभयो नि? ल अब यस्तो छ है, हामी के गर्नु गइरहेछौँ? यो आरको म्याग्निच्युड र डाइरेक्सन पत्ता लगाउन गइरहेछौँ है। ल अब ध्यान दिएर सुन्नुहोस् त। सबभन्दा पहिलो काम के गरौँ भन्दा हामीले चाहिँ एउटा ट्रायङ्गल बनाउँ। ट्रायङ्गल हेरौँ है, कुन ट्रायङ्गल भन्दा हाम्रो चाहिँ ओ इन ट्रायङ्गल, नेपालीमा नेपाली मिडियम भइदिएको भए त्रिभुज OQN मा भन्थ्यो तपाईँले नेपाली मिडियम भएको भए, होइन भने के इङ्ग्लिस मिडियम हो भने के गर्ने, इङ्ग्लिसमा लेख्नु पर्ने छ होइन भन् त। ल OQN भने के हो फिगर के? यस्तो फिगर छ नि त OQN, OQ कति हो एन है, ध्यान दिएर सुन्ला। OQN यो भयो, यो 90 डिग्री छ होइन, 90 डिग्री छ। अब यो कति हो हाम्रो? थिटा हो। यो कति हो? थिटा हो। यो यसलाई के भन्छ हामीले? अब भेक्टरमा के आउँछ भन्दा यस्तो लेखिन्छ भने त्यो यसले म्याग्निट्युड, यसले एरोले के दिन्छ? डाइरेक्सन दिन्छ, अनि लेटरले के दिन्छ? म्याग्निच्युड दिन्छ। यदि हामीले के आउँछ भन्दा माथिबाट एरो दिएन भने यसले के दिन्छ? म्याग्निच्युड मात्रै भनिन्छ है, ठिक छ। जस्तो हामीले के आउँछ भन्दा ON, हेर्नुहोस् है, ON अथवा यो ON भन्यौँ भने ON बराबर के आउँछ? बी हुन्छ। तर माथिबाट एरो दियो भने के आउँछ भन्दा ON बराबर के आउँछ? यस्तो हुन्छ है। ख्याल गर्नुहोस्, सिम्पल कुरा हो, भेक्टर सम्बन्धी सामान्य ज्ञान है। ल अब के गरौँ भन्दा हामीले चाहिँ यो ट्रायङ्गलमा अब हामीले अप्लाई गर्ने साइन थिटा कस थिटा, अहिले पढ्नु भयो होला तपाईँले। ल मैले यसलाई के भने बी भने, ठिक छ, यो 90 डिग्री भयो। ल भन्नुहोस् त यो त्रिभुजमा साइन थिटा बराबर के आउँछ? साइन थिटा बराबर के हो? पी बाई एच हो किन भन्नुहोस् त? यो त थाहा छ नि तपाईँलाई होइन। साइन भनेको के आउँछ? पी बाई एच, कस भनेको के आउँछ? बी बाई एच, अनि टेन भनेको के आउँछ?
बाई
के आउँछ? पी बाई बी है। र पिबी कसरी छुट्याउने हेर्नुहोस्, यो हाम्रो ट्रायङ्गल हो भने यो 90 डिग्रीको अगाडिको साइड के आउँछ? यो एच हुन्छ, ठिक छ। अनि के आउँछ भन्दा सपोज यो थिटा हो अरे, थिटा हो भने यसको अगाडिको साइड के आउँछ? यो साइड के आउँछ हाम्रो? यसलाई पी भनिन्छ र बाँकी बचेको तल के भनिन्छ? यसलाई बेस बी भनिन्छ है। एच भनेको हाइपोटेनस पर्पेन्डिकुलर बेस, अनि यसलाई कर्ण भन्छ कि नेपालीमा, कर्ण लम्ब आधार भनेर पढ्नु भएको छ तपाईँले।
बेसको आधार।
ल अब हेर्नुहोस्, यो फिगरमा पी भने के हो? यो फिगरमा पी भने के हो भन्नुहोस् त? हेलो, न यो थिटाको अगाडिको पी भने होइन, त्यही भएर के लेख्नु पर्यो यहाँ? ओक्यू लेख्नु पर्यो है, हो के भन्नुहोस् त? ओक्यू भयो है, यो के हो? ओक्यू।
अनि त्यसपछि के आउँछ भन्दा एच हो। एच कुन चाहिँ आउँछ? 90 डिग्री अगाडिको एच हुन्छ। अब त्यो पछि के आउँछ हाम्रो? ओएन, ओएन है। ओएन भनेको के हो? यो चाहिँ एच भयो, ठिक छ। एचको ठाउँमा मैले ओएन लेखेँ। बुझिरहनु भएको छ कि छैन? हेलो,
सर।
बुझिरहनु भएको छ है? कसै कसैलाई लाग्यो होला यति सिम्पल कुरा पढाइरहनु भएको छ भनेर। मैले के सोचेको छु भन्दा तपाईँहरू एकदम कमजोर हुनुहुन्छ भनेर मैले दिमागमा सेट गरेको छु, दिमागमा त्यो अनुसार पढाइरहेको छु है, होइन? ल, होइन भने यो लेख्नुपर्ने जरुरी थिएन यो पी बाई एच, किनकि त अब यसो है। ल, अब हेर्नुहोस् त, अब यस पछाडि अब हामीले माथिबाट एरो दिएको छौँ छैनौँ? हामीले म्याग्निच्युड निकाल्न गइरहेको छौँ। के निकाल्न गइरहेको छौँ हामी? म्याग्निच्युड निकाल्न गइरहेको छौँ है। ल, म्याग्निच्युड कसको? Magnitude of resultant vector, resultant vector R भ्याक्टरको हामीले म्याग्निच्युड निकाल्न गइरहेको छौँ है। त्यहाँदेखि सुन्ला, यसलाई अन्डरलाइन लाउँ है। ल, अब ओक्यू भने कति हो? ओक्यू भने कुनै ओक्यू थाहा छ हामीलाई? थाहा छैन। र ओएन भने कति भन्नुहोस् त? ओएन भने कति छ? बी छ नि त। त्यही भएर के लेख्न पाइन्छ भन्दा यसलाई ओक्यू, तपाईँले अप्ठ्यारो लाग्न सक्छ, हेर्नुहोस्। ओक्यू अपन कति? ओएन। ओक्यू भने के हो? यो के पनि छैन। यो ओक्यूलाई के नाम, केले नाम दिएको छ र छैन नि त, होइन? तर ओबी ओएन भने के हो? बी हो। यहाँ बी छ नि त, होइन? बी लेखेको छ हामीले, त्यही भएर के लेख्न पायो? बी लेख्न पायो। अब क्रस मल्टिप्लाई गर्नुहोस् त, यसलाई क्रस मल्टिप्लाई गर्नुहोस् भनेपछि ओक्यू बराबर के लेख्नु मिल्छ? यो बी योसँग साइनसँग मल्टिप्लाई भयो भने के हुन्छ? बी साइन थिटा हुन्छ, ठिक छ? बुझिरहनु भएको छ है? यो आयो बी साइन थिटा। ल, ओक्यू बराबर कति आयो? बी साइन थिटा है। यसै गरी के आउँछ भन्दा अब यसै गरी लेख्यो भने हुन्छ सिमिलरली भनेर डाइरेक्ट, अथवा के आउँछ तपाईँले गर्दा हुन्छ। मैले सिमिलर डाइरेक्ट लेखेँ है, सिमिलरली भनेको यसै गरी है, सिमिलरली ध्यान दिएर सुन्नुहोस् है। अब हेर्नुहोस् त, एनक्यू बराबर के आउँछ भन्दा एनक्यू बराबर के आउँछ? बी कस थिटा हुन्छ, ठिक छ। यो कसरी आयो भन्दा त्यही यही गऱ्यौँ कि हामीले, कस बराबर बी बाई एच गऱ्यौँ, अनि यो गरे जस्तै यसै गरी भनेको माथि गरे जस्तै भनेको के यसरी आउँछ है, पाइन्छ। कतिपय डेरिभेसन गर्दा के आउँछ, हामीले छिटो गर्नु पनि गर्नुपर्ने हुन्छ क्या। ल, यसलाई सुन्नु अनि छुट्टो बनाऊ। यहाँसम्म बुझ्नु भएको छ? हेलो,
एकछिन रिपिट गरिदिनु सर,
हजुर,
माथिको रिपिट गरिदिनु न
यो साइन भनेको पी बाई एच भएको, साइन भनेको पी बाई एच भएको होइन?
तल।
तपाईँले उसमा पढ्नु भएको थियो होला नि पक्कै पनि, के भन्छन् रे, तलबाट माथि हेर्दा यति एङ्गल बनायो भनेर के, यो ओ हो, यो क्यू हो, ठ्याक्कै त्यही गर्दैछु कि यो एन हो।
Yes sir.
ल हेर्नुहोस् त, योलाई बी बनाएको छ, यसलाई 90 बनाएको छ, यसलाई कति थिटा बनाएको छ, त्यही होइन? अब त्यही त हो नि, Sign भनेको पी बाई एच हो, पी भनेको के हो?
Yes sir.
यो जतातिर कोण एङ्गल हुन्छ त्यसको अगाडिको के हो? पी हुन्छ। ओक्यू अपन के भयो? ओक्यू भएको। एच भनेको के हो? 90 डिग्री अगाडिको एच हुन्छ, त्यही भएर के लेख्यौँ हामीले? ओएन लेख्यौँ एचको ठाउँमा। सिम्पल छ के त, ओक्यू भयो, ओक्यू भएको ओएन, ओएन भनेको के हो? ओएन भनेको बी भने होइन, त्यही भएर बी लेख्यौँ। अब बीले त क्रस मल्टिप्लाई गरौँ, क्रस मल्टिप्लाई गर्दा के आउँछ? ओक्यू बराबर कति हो? बी साइन थिटा हो, बी साइन थिटा भयो है। अनि त्यही भएर वान। अनि यसै गरी के आउँछ? यो भनेको कस थिटा भयो, ठिक छ। यस्तो आएको के, बुझ्नुभयो नि हो? कस थिटा बराबर बी बाई एच गऱ्यौँ, अनि त्यस गर्दा गर्दा यसरी आयो के, सिम्पल छ।
Yes.
ल, अब यसपछि गर्नुपर्ने के हो भन्नुहोस् त? यता हेर्नुहोस्, हामीले म्याग्निच्युड निकाल्नु पर्ने छ होइन? अब म्याग्निच्युड भनेको के हो भन्नुहोस् त? यो आर निकाल्नु पर्यो, त्यसको लागि अर्को ट्रायङ्गल हेर्नुहोस्, अर्को ट्रायङ्गल हेर्नुहोस् है। कुन ट्रायङ्गल भन्दा यो ठुलो ट्रायङ्गल, ठुलो ट्रायङ्गल हेर्नुहोस् है। यो ओ, यो क्यू, अघि कति हो? अघि हामीले सानो ट्रायङ्गल हेऱ्यौँ, अब ओक्युएन हेर्नुहोस् है। ओक्युएनमा यो कति छ? अल्फा छ हो, हो किन भन्नुहोस् त?
Yes
यो कति छ?
yes sir.
ल, यो अल्फा छ।
Alpha.
यो पुरै कति हो? यो एमओ भनेको के हो? आर हो होइन? अनि यो के छ भन्दा यसमा के गर्नु पर्यो हामीले? पाइथागोरस थ्योरम अप्लाई गर्नु पर्यो। ल मलाई भन्नुहोस् त, पाइथागोरस थ्योरम के आउँछ?
एच स्क्वायर बराबर
इन ट्रायङ्गल हो, एच स्क्वायर बराबर यो 90 को अगाडिको के हो? एच हुन्छ है, एच हुन्छ, अगाडिको यो चाहिँ पी हुन्छ, तल के हुन्छ? बी हुन्छ हो।
A square plus B square.
ल, इन ट्रायङ्गल OQM, अघि हामीले सानो ट्रायङ्गल हेऱ्यौँ, अलिअलि तपाईँलाई थाहा हुनुपर्छ डेरिभेसन गर्दा तपाईँलाई समस्या के आउँछ भन्दा यसपछि के गर्ने त, यसपछि के गर्ने त, त्यो अलिकति तपाईँले माइन्डसेट गर्नुपर्छ है। ल मलाई के भन्नुहोस् त, H square is equal to P square plus B square हो, पाइथागोरस थ्योरम यही होइन हो?
Yes sir.
हो नि। ल एचको ठाउँमा के राख्नु पर्यो हामीले भन्नुहोस् त?
Yes sir.
एचको ठाउँमा के राख्नु पर्यो हामीले? एमओ राख्नु पर्यो हो। एमओको square is equal to P बनाए के हो भन्नुहोस् त? ओक्यू हो अथवा के हो?
OQ.
Okay.
OQ हो, ओक्यू स्क्वायर भयो है, हो कि भन्नुहोस् त? यसलाई अगाडि बी लेखौँ है, तपाईँलाई अलिक डेरिभेसन गर्दा छिटो हुन्छ। ल बी बनाए के हो भन्नुहोस् त? एमक्यू हो, हो किन भन? बी बनाए के हो? एमक्यू हो Plus P बनाए के भयो?
MQ.
पी बनाए के भयो? ओक्यू भयो है। यो बुझ्नुभयो? ल यो त बुझ्नुभयो। अब यसपछि गर्ने के हो त? ल हेर्नुहोस् है, यो एमक्यू भनेको यहाँ हेर्नुहोस् त, एमक्यू यहाँदेखि यहाँसम्म एमक्यू हो कि नै? यो एम भइगयो, यो के भयो? एन भइगयो, यो कति भयो? क्यू भइगयो। भनेपछि एमक्यू भनेको के रहेछ भन्दा, एमक्यू भनेको के रहेछ? एमएन र एनक्यू जोड्यो भने के आउँछ? एमक्यू आउँछ हो। फिगरबाट है फेरि यो हेर्नु न, यो एमदेखि क्यू, एमक्यू भइगयो गरेर क्यूसम्म, यो एमएन प्लस एनक्यू जोडेर के आउँछ? पुरै आउँछ नि त, त्यो भएर पुरै गरेको। अब यहाँ हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, यो भनेको ए प्लस बी होल स्क्वायरमा गयो, यो केमा गयो? ए प्लस बी होल स्क्वायरमा गयो। अनि A plus B whole square formula के हो?
A square plus 2ab plus b square.
A square plus 2ab plus B square है। ल त्यही गर्नु गएको छ हामीले। ए स्क्वायर, अब यहाँ एम छ नि त, MN square plus 2 into MN 2ab plus अब एनक्यू, एनक्यू भनेको अक्षर है भयो, एनक्यू स्क्वायर भयो प्लस ओक्यू स्क्वायर। ओके, यहाँसम्म कसैलाई प्रब्लम छ? हेलो, यहाँसम्म कसैलाई प्रब्लम छ भन्नुहोस् त?
छैन सर।
छैन है, छैन भने छैन भनिहाल्नुहोस्। अब हेर्नुहोस्, अब यसपछि त काम हाम्रो सकियो, हामीले धेरै गरिसक्यौँ, ठिक छ। ल एमओ, अब यो एमओ भनेको फिगर हेर्नुहोस्। अब मैले फिगर फेरि यसलाई यो ठुलो फिगरलाई सानो बनाएँ, फिगरलाई सानो बनाएँ, सानो भन्छु यसरी हेरौँ। यो एम, यो ओ, यो कति हो? क्यू। यो एमओ भनेको आर, मैले अलि एरो देखाएन है, त्यही भएर आर हो। एमओ भनेको के हो? माथिबाट एरो दिएपछि भेक्टर हुन्छ र म्याग्निट्युडमा हामीले यहाँ सबै ठाउँमा के गरिरहेको छौँ? कतै भेक्टर हामीले एरो दिएका छौँ? कतै पनि एरो देखाएनौँ है। भन्नुको अर्थ केमा गरिरहेको छौँ हामीले? म्याग्निट्युड फर्ममा गरिरहेको छौँ, यसरी बुझ्नुहोस्। अनि के हुन्छ? यो यान हो, यो कति हो? यान हो। यामदेखि यानसम्म के छ? ए छ कि छैन? छ नि।
A sir.
यामदेखि यानसम्म के छ? ए छ।
Yes sir.
भनेपछि एमएन भनेको ए हो कि नै? एमएन भनेको के हो? ए। अनि त्यसपछि के के भन्नुहोस् त? एमओ भनेको के हो? आर हो किन? यो एमओको ठाउँमा के लेख्न मिल्छ? चित्र हेर्नु Figure, are लेख्न मिल्छ, त्यही भएर आर लेख्यौँ।
R. R
मैले सुरुमै बनाएको थिएँ, हामीले रिजल्टेन्ट are निकाल्न गइरहेको छौँ है। Is equal to MNO, एमएनलाई के भन्ने? ए भन्ने। स्क्वायर छ, त्यस कारणले गर्दा स्क्वायर भयो। यी हेर्नु न, MN के, एमएन भनेको ए हो नि त।
plus
अहिले हामीले कतै पनि एरो दिनु है, फेरि एरो दिनु हामीले। ल एमएन भनेको के हो भन्नुहोस् त फेरि? ए। एनक्यू भनेको कति हो? एनक्यू यहाँ छ भने त ए, एनक्यू कति छ?
बी।
Be cos theta. यहाँ बी कस थिटा लेख्नुहोस् है, प्लस अब एनक्यू कति हो फेरि? यही कस थिटा। एनक्यू भनेको यहाँ छ है, बी कस थिटा। मैले बोलिरहेको छु। अनि अब यहाँ स्क्वायर छ, स्क्वायर छ भने के हुन्छ भन्दा बीको पनि स्क्वायर हुन्छ अनि कसको पनि के हुन्छ? स्क्वायर हुन्छ है। प्लस अब ओक्यू भनेको यहाँ छ, ओक्यू बराबर कति छ? बी साइन थिटा होइन, बी स्क्वायर अनि कति भयो? Sine Square theta.
sine theta.
के छ बुझ्नुभयो? हेलो,
सर फेरि दिनुहोस् न।
अझै फेरि एकचोटि अझै बुझाइदिनु न।
हजुर, मैले केही गरेको छैन। एमओ भनेको आर हो, आर लेखेँ। एमएन भनेको ए हो।
पाइथागोरस साथी भन्दा तल बुझ्नु न सर।
हजुर हजुर,
पाइथागोरस लागेको भन्दा बुझाइदिनु न सर, त्यहाँ त्यहाँबाट बुझिएन।
ए एच is H भनेको अब यो फिगर हेर्नु न, फिगर, यो फिगरमा कुन फिगर हेर्छु हामीले? अघि हामीले सानो ट्रायङ्गल हेरे आउँ, अहिले ठुलो ट्रायङ्गल OQM हेर्नुहोस् है। OQM मा यो एउटा एङ्गल दिएको छ, अहिले कुन एङ्गल छोड्नुहोस्, यो कति दिएको छ? 90 दिएको छ। 90को अगाडि के हो? एच हो। भनेपछि एमओ भनेको के रहेछ, एच भनेको के रहेछ? एमओ रहेछ, त्यही गरेको होइन। अनि त्यसपछि के भयो? अब बी बेस कुन चाहिँ आउँछ? यो बेस, यो तलको बेस बी बेस के हो? एमक्यू। त्यही भएर बीको ठाउँमा के लेख्यौँ हामीले? एमक्यू लेख्यौँ। अनि यो कुनै पनि एङ्गल दिएको छ भने एङ्गलको अगाडिको के आउँछ? पी हुन्छ।
पी।
अनि त्यही भएर के लेख्यौँ हामीले? पीको ठाउँमा ओक्यू लेख्यौँ। बुझ्नुभयो?
हजुर।
अघि पनि मैले भनेको यही हो, अहिले पनि भनेको त्यही हो है। ल अब यसपछि के हो? एमक्यू भनेको फिगर हेर्नुहोस् त। एमक्यू भनेको एमएन र एनक्यू जोड्यो भने के आउँछ? एमक्यू आउँछ हैन। ल ओक्यू सारेका छौँ। अब यो ए हो, ए प्लस बीको होल स्क्वायरमा गयो यो यति चाहिँ, भनेपछि ए स्क्वायर, ए को ठाउँमा एमएन छ नि त, ए स्क्वायर प्लस 2, यो ए भनेको एमएन, बी भनेको एनक्यू प्लस यो बी भनेको के हो? एनक्यूको स्क्वायर भयो। अब यो ओक्यू जे छ त्यही सारे, ठिक छ। ल अब यसपछि के हुन्छ? सबैको ठाउँमा रिप्लेस गरौँ, भ्यालु पुट गरौँ। एमओ भनेको फिगर हेर्नुहोस्, आर हो, आर लेखेँ। एमएन भनेको ए हो, मैले ए लेखेँ। स्क्वायर चाहिँ स्क्वायर भयो, अरू केही पनि छैन, टूको टू। एमएन भनेको के हो? ए हो, ए लेखेँ। एनक्यू भनेको यो डट भनेको इन्टु भने है, यो थप्लो भनेको के हो? इन्टु भने हेरेर। एनक्यू भनेको कति हो? यहाँ छ। एनक्यू भनेको B cos theta, B cos theta छ त, मैले बीको लेखेँ। फेरि एनक्यू भनेको के हो? B cos theta. अब स्क्वायर चाहिँ स्क्वायर भयो, यसको स्क्वायर भयो है। अब ओक्यू भनेको के हो भन्छ? ओक्यू भनेको बी साइन थिटा, त्यही भएर यसको स्क्वायर यसको स्क्वायर। ठिक छ है, बुझ्नुभयो? हेलो,
हजुर सर।
Yes sir.
ल बुझ्नुभयो। अब यसपछि गर्ने के हुन्छ भन्दा अब यहाँ बी स्क्वायर मिल्यो मिल्यो, जोडी मिल्यो नि त, यहाँ बी स्क्वायर छ, यहाँ पनि बी स्क्वायर छ भने कमन आउँछ हो। ल बी स्क्वायर बी स्क्वायर छ भने के आउँछ हाम्रो? कमन आउँछ है। ल हेर्नुहोस्, B square R square is equal to ठाउँ नभए त लेख्छु मैले A square plus 2AB cos theta plus B square common आयो, के बच्यो? Cos square theta plus sine square theta भयो हो। अब यो cos square theta plus sine square theta value कति हुन्छ भन्नुहोस् त?
1।
1 हुन्छ है, अनामिकाले 1 1 हुन्छ। ल युजर भन्ने को हुनुहुन्छ फेरि? आफ्नो नाम लेख्नुलाई तपाईँहरूले, आफ्नो नाम लेख्नु होला तपाईँहरूले भन्दैछु मैले। मैले यहाँ एउटा ब्लक गरेँ भने फेरि कहिले जोडिनु मिल्दैन फेरि यहाँ। युजर मात्रै लेख्नु को हुन्छ भन्नुहोस् त? सबै म्युट छ कि यो, अस्ति पनि प्रब्लम भयो यो। कहिलेकाहीँ हाम्रो के हुन्छ, अस्ति पनि भनेको नि थाहा हुने को भनेर। आफै हट्यो त फेरि। ल don't report. यो समस्या हुन्छ कि तपाईँले लाइट लिनुभयो होला जुममा त यहाँ के के आउँछ के के आउँछ, भाइरस पसेर कम्प्युटर ह्याङ गर्ने। ल अब हेर्नुहोस्, यो भनेको 1 हो है, यो भनेको कति हो? तपाईँले 1 बुझ्नुहोस् है। Cos square theta plus sine square भनेको कति हो? 1 हो, यो 1 भइगयो। अब मैले आरको स्क्वायर छ भने के हुन्छ? आर उता गएर के हुन्छ भन्नुहोस् त? यसकारण आर उता, आर स्क्वायर उता गएर के हुन्छ? स्क्वायर रुट हुन्छ होइन, रुट हुन्छ। अब फर्मुला याद गर्ने कसरी हो? A square plus 2AB plus के हो? B square. अब यहाँ के हुन्छ? थिटा छ भने कस थिटा यहाँ लेख्नु पर्यो, ठिक छ। अब यो 1, यहाँ 1 हो नि त, 1 लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, 1 लेखे पनि हुन्छ नलेखे पनि। तपाईँको रफ होला नि त, रफ छ भने कपीको माथि साइडमा तपाईँ के सम्झिनुहोस्, cos square theta plus sine square theta भनेको कति हो?
1 लेख्नुहोस् है। कति लेख्नु पर्यो? 1 लेख्नु पर्यो। बुझिरहनु भएको छ नि हैन? ल अब मैले के भनेको थिएँ? Okay, this is the required expression of this gives, okay, this is the magnitude of
Resultant
resultant vector. के गर्नु? क्याम्पसले बनाउनु छ, निष्कर्ष लेख्नुपर्छ है। ल मैले बक्समा राखेँ, तपाईँले इक्जाममा बक्समा नराख्नु ल। फेरि बक्समा राख्नुको अर्थ के आउँछ? हिसाबको लागि काम लाग्छ भनेर, तर तपाईँहरूले यसबाट हिसाब सोधेको छैन है। ल यो कुरा भयो, यति भयो। यो म्याग्निट्युड आयो। अब के गर्नु पर्यो? डाइरेक्सन निकाल्नु पर्यो, ठिक छ। डाइरेक्सन कसले दिन्छ भनेको थिएँ मैले? डाइरेक्सन कसले दिन्छ? हाम्रो एङ्गलले। त्यो भनेको आरले कोसँग बनाएको एङ्गल? एसँग बनाएको एङ्गल। यो हो आर भ्याक्टर, यो हो ए भ्याक्टर। एङ्गल कति छ? अल्फा। हामी अल्फा निकाल्न गइरहेको छौँ है। ल मलाई भन्नुहोस् त, फेरि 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 आयो यो ट्रायङ्गलमा, इन ट्रायङ्गल कुनमा? ओक्युएममा टेन थीटा टेन अल्फा बराबर कति हुन्छ? टेन बराबर के हो? पी बाई बी हो है, पी बाई बी। ल मलाई भन्नुहोस् त पी भनेको कति छ? हेलो, ओक्युएम फिगर हेर्नुहोस् है, ओक्युएम फिगर हेर्नुहोस्।
ओक्यू।
ओक्युएममा पी भनेको कति हो?
OQ.
OQ, OQ एकदम सही।
OQ.
बी भनेको के हो भन्नुहोस् त?
MQ.
MQ.
MQ सही हो, एकदम सही हो, एकदम सही। ल हेर्नुहोस्, अब मैले यसलाई यस्तो लेख्नु मिल्छ नि त, ओक्यू ओक्यूलाई ओक्यू लेख्यौँ, ठिक छ। एमक्यू भनेको यसलाई दुईटा, जस्तो यहाँ एमक्यू बराबर के लेखाएको थियो? यो लेखाएको थियो नि, हो त्यही लेख्नु पर्यो। यहाँ एमएन प्लस एनक्यू लेख्यौँ। कसैलाई समस्या छ यहाँसम्म? भनिहाल्नुहोस् है। तपाईँहरू त लास्टमा यहाँ सर भन्नुहुन्छ, मलाई सुरुवातबाट गर्न थाल्यो भने फेरि टाइम लाग्छ, भनिहाल्नुहोस्। नबुझेको छैन है। ल हामी अन्तिममा छौँ, सक्यो अब।
ठिकै छ सर।
ल अब सक्यो है। म एकदम स्लो गइरहेको छु, सायद तपाईँले नोटमा टिपिसक्नु भयो होला, म जहाँसम्म लाग्छ मलाई। अब यसपछि गर्ने के आउँछ भन्दा tan alpha is equal to OQ भने के हो? फेरि यहाँ छ B cos theta, B cos theta, sorry B sine theta है। ओक्यू भने बी साइन थिटा, पेन पनि जानु थाल्छ ल। अनि के आउँछ भने एमएन भने के हो? ए, यो भनेको AB cos theta, AB cos theta. अनि के आउँछ हामीले, मैले के भनेको थिएँ? अल्फा निकाल्ने होइन, यो भनेको आर भ्याक्टरले कोसँग बनाएको एङ्गल? ए भ्याक्टरसँग बनाएको एङ्गल अल्फा हो। भनेपछि के आउँछ? टेन उता गएर के आउँछ? यहाँ टेन इन्भर्स हुन्छ है। टेन चाहिँ उता गएपछि के आउँछ? टेन इन्भर्स हुन्छ। ल अल्फा बराबर tan inverse B sine theta divide by A plus B cos theta, ठिक छ। ल अब के हो? अल्फा आयो। अल्फा भने कस कसको बिचको एङ्गल हेर्नुहोस् त, आर भ्याक्टर र ए भ्याक्टर बिचको एङ्गल हो। त्यही भएर this gives direction of के हो? R with A, with A vector. ल अब ताली पिट्नु सबै। ओके, अब यति सक्यो। अब सिमिलरली है, अब यो मैले सिमिलरली लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, हुन त। ल सुन्मा, सिमिलरली यसै गरी हामीले अल्फा निकाल्यौँ। अघि के निकाल्यौँ? अल्फा भनेको के हुन्छ भन्दा आर भ्याक्टरले कोसँग, एसँग बनाएको एङ्गल। त्यसै गरी अब हेर्नु त, यसै गरी अर्को पनि छ यहाँ, आरले यो आर भ्याक्टरले कोसँग बनाएको एङ्गल? यो बी भ्याक्टरसँग बनाएको एङ्गल। यो भने बिटा होइन, यो भने के हो?
हजुर।
बिटा हो। बिटा यसै गरी के आउँछ भन्दा बिटा बराबर सिधै हेर्नुहोस् टेन इन्भर्स कपी पेस्ट है। यो रिलेसनमा जहाँ बी छ त्यहाँ ए लेख्ने, यो फर्मुलामा के, यो फर्मुलामा जहाँ बी छ त्यहाँ ए लेख्ने, जहाँ ए छ त्यहाँ बी लेख्ने, यसरी।
ए प्लस बी कस थिटा त्यो त त्यति हुन्छ।
ए यहाँ बी को ठाउँमा ए, ए को ठाउँमा बी, बी को ठाउँमा ए, बुझ्नुभयो? ओके, के लेख्नु पर्यो?
एस
यो बिटा हो, बिटा, यो बी हो, यो बिटा हो, अलिकति तल तान्ने बिटा है।
ए को ठाउँमा बी।
Okay, this gives direction of R कोसँग आरले कोसँग बनाएको एङ्गल, यी बी भ्याक्टरसँग बनाएको एङ्गल, त्यही भएर विथ बी। ल काम सक्यो। यसलाई अब तपाईँ लेखिसक्नु भयो होला कपीमा, नभए स्क्रिनसट गर्नुहोस्। अब ठ्याक्कै कपी पेस्ट हो, प्यारालोग्राम ठ्याक्कै कपी पेस्ट हो है। मैले केही चेन्ज गरेको छैन, फिगर पनि उस्तै छ ठ्याक्कै। ल अब जान्छौँ हामी प्यारालोग्राममा। यमुना धामी के छ, बुझिरहनु भएको छ तपाईँले?
बुझिरहेको छु सर।
बुझिरहनु भएको छ है। ल अलिकति भाषा अलिकति हो होला जे होस्। अब सुन्नुहोस्, अब के हुन्छ भन्दा डेरिभेसन गर्दै गर्दा तपाईँले आँखा चिम यसरी प्र्याक्टिस गर्नुपर्छ ताकि फर्केर यो हेर्न पर्छ। तपाईँ यहाँ गर्दै यो तपाईँ यो सुई खुई लेख्नुभयो, तपाईँ यहाँ यो गर्दै हुनुहुन्छ भने अगाडिका स्टेप हेर्नु नपरोस्, त्यसरी प्र्याक्टिस गर्नुपर्छ है। कम्तीमा 10 पटक हेरेर, 10 पटक नहेरेर अरू कसरी पढ्ने भन्नुहुन्छ, मनमा नै हो कि प्र्याक्टिस गर्ने भनेको। यो फिगर यस्तो आयो, यस्तो यस्तो यस्तो, फिगर त्यसरी प्र्याक्टिस गर्ने। फिगर यस्तो बन्यो, पैसा पनि बच्यो, यस्तो यस्तो, यस्तो ठिक छ। अनि फेरि तपाईँ भोलि जब बिर्सियो भन्ने बेला फेरि सम्झिहाल्ने हो, यस्तो यस्तो भनेर, अनि बल्ल डेरिभेसन याद हुन्छ। त्यसै कहाँ याद हुन्छ हौ। ल अब कपी पेस्ट हेर्नुहोस् है यो फिगरलाई तपाईँले।
सर
हजुर
यो व्हाइटबाट अझै
सर यो त बुझेँ होइन। अनि हामीले के ल्याङ्ग्वेज मिलाउने चाहिँ कसरी नि सर? मैले गरेको चाहिँ बुझेँ, अब हामीले त अलिअलि ल्याङ्ग्वेज नै मिलाउनु पर्छ नि त।
हो,
अनि सर हामीले ल्याङ्ग्वेज कसरी मिलाउने नि? मलाई यो त आउँछ, त्यो ल्याङ्ग्वेजमा हल्का प्रब्लम हुन्छ क्या अनि।
ए ल्याङ्ग्वेजको म अर्को प्यारालोग्राम बुझाउँछु, त्यहाँ बुझिहाल्नुहुन्छ है। ल्याङ्ग्वेज यस्तो हुन्छ, डेरिभेसन गर्ने भनेको फिगर बनाउने पहिलो काम हो, अनि फिगरमा जे छ त्यसैलाई हामीले भाषामा लेख्ने हो, let us consider भनेर, बुझ्नुभयो? तर तपाईँहरूको इङ्ग्लिस पुवर भएको कारणले गर्दा तपाईँलाई समस्या भएको हो कि हो वास्तविक त।
सर
हजुर
त्यो व्हाइटमा लेखाएर अझै बुझाइदिनु त एकचोटि।
यो टेन बराबर पी बाई बी भयो, अनि के भन्छ पी भनेको कति हो? ल हेर्नुहोस्, पी भनेको कति हुन्छ भन्दा यो फिगर हेर्नुहोस्, कुन फिगर हो? ओक्युएम के, ओक्युएममा ओक्युएम टेन अल्फा बराबर के हुन्छ? पी बाई बी। पी भनेको यो अगाडिको ओक्यु, अनि बी भनेको तलको बी, त्यही भएर के आउँछ यो एमक्यु हो। अब एमक्यु भनेको एमएन प्लस एनक्यु हो, ठिक छ। अब मैले केही गरेको छैन, ओक्यु भनेको के हो? यहाँ छ, बुझ्नुभयो? ओक्यु बराबर बी साइन थीटा छ, यसलाई मैले यसको ठाउँमा यो लेखेँ, अनि एनक्यु बराबर कि बी कस थीटा छ होइन, यो एनक्यु ठाउँमा मैले बी कस लेखेँ, र एमएन भनेको के हो? ए हो होइन। तपाईँले लेख्दै पनि जानुहोस्, हामी स्लो गरिरहेको छौँ, सायद तपाईँले भ्याउनुहुन्छ मजाले, होइन भने तपाईँ सर र बुझ्नुहोस्, अनि एकछिनपछि क्लास सकिने बित्तिकै लेखिहाल्नुहोस्। अल्फा बराबर के भयो? अब टेन यता गएर के भयो? टेन इन्भर्स भयो, सकिगयो। ओके ठिक छ। अब हेर्नुहोस् बिटा बराबर के हुन्छ? बिटा बराबर यो बिटा के बिटा, यो आरले एसँग बीसँग बनाएको एङ्गल। अघि के गर्यो हामीले? अल्फा बनाएको के हो? आरले एसँग बनाएको एङ्गल, ए आरले एसँग बनाएको एङ्गल। अब यसको लागि के गर्नु पर्यो भन्दा बिटा निकाल्नको लागि के गर्नु पर्यो? जहाँ बी छ त्यहाँ ए लेख्नुहोस्, जहाँ ए छ त्यहाँ बी लेख्नुहोस्। बीको ठाउँमा ए, ए को ठाउँमा बी, सक्यो यसरी। ल अब प्यारालोग्राम हेर्नुहोस्। प्यारालोग्रामको लागि के छ भन्दा यो हाम्रो फिगर सेम फिगर बनाउँदा हेर्नुहोस् है, यसलाई मैले एम बनाएँ, अघि मैले कपी पेस्ट बनाएन, एउटा डेरिभेसनको सहायताले अर्को डेरिभेसन याद गर्ने, एम, यसलाई एन, यसलाई के भन्यो ओ, ठिक छ। मैले यहाँबाट यसरी तानेँ, यो डायगोनल है, डायगोनलले के दिन्छ यहाँ? रिजल्टेन्ट दिन्छ। डायगोनल भनेको विकर्ण, ठिक छ। यो भनेको के हो? ए भ्याक्टर। यो भनेको के हो? बी भ्याक्टर, ठिक छ।
B vector.
यसलाई एम एन ओ पी बनाएँ मैले, ठिक छ। अब यहाँबाट के गर्नु पर्यो? हामीले पर्पेन्डिकुलर ड्र गर्नु पर्यो यसरी यसरी। यसलाई के भनेको थियो? क्यू भन्यो। अक्षर चेन्ज नगर्ला फेरि है, अक्षर चेन्ज नगर्ला होइन, कपी पेस्ट हुन्न हो। अब हेर्नुहोस् त, यो अलिक क्लियर छ। यो बी भ्याक्टर, यो के हो? ए भ्याक्टर।
ए भ्याक्टर बी भ्याक्टरको यो एङ्गलको यसलाई के भन्छौँ हामीले? थिटा भन्छौँ। हो, यो एङ्गल के हो? थिटा। हेर्नुहोस् है, यो एङ्गल के हो? थिटा। तर यो एङ्गल के हो? मलाई भन्नुहोस्, यो एङ्गल के थियो फिगरमा?
Alpha.
Alpha, सही हो। अब यो यदि प्यारालोग्राममा के हुन्छ, यो एमपी र एनओ के हुन्छ? सेम हुन्छ। अनि डाइरेक्सन यो ए र उता छ भने यसको पनि के र के हुन्छ? उतै फर्किया हुन्छ। भनेपछि यो एमपी र एनओ के हो? बराबर हो, इक्वल हो भने के हो? यसलाई के भन्छ हामीले? बी भन्छ। अब यो आरले बीसँग बनाएको एङ्गल के हो? यो बिटा हो। फिगर उस्तै भएन। अब आँखा अब सम्झिनुहोस्, यो छैन, कुन छैन? यो ट्रायङ्गल कुन छैन भन्दा एमपिओ छैन रे अहिले, यति छैन के। यो एमपिओ छैन भने अघि जस्तो फिगर भएन।
Yes sir.
हेर्नुहोस् त ठ्याक्कै, अलि सानो छ, यो सानो छ, उतापट्टि ठुलो छ, यति भन्नु ठ्याक्कै त्यही फिगर छ। त्यही भएर के भने कपी पेस्ट के। तर यो स्टेटमेन्ट चाहिँ फरक छ, फरक हुन्छ है, किनकि त्यो ट्रायङ्गल ल यो प्यारालोग्राम नेपालीमा के भन्छ? समानान्तर चतुर्भुज भन्छ के। समानान्तर चतुर्भुजको सम्मुख भुजाहरू बराबर हुन्छ, समानान्तर हुन्छ। ल यो भयो, यो स्टेटमेन्ट फरक छ। अनि के हुन्छ भन्दा यो थोरै फरक छ। कहाँसम्म फरक छ भन्दा यहाँसम्म, यतिसम्म फरक हो। सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस्, यति यहाँदेखि यहाँसम्म चाहिँ फरक छ, यो सबै सेम हो। अघिको जुन म्याथ गऱ्यौँ हामीले त्यही म्याथ उठाएर यहाँ कममा लेखिदिनु, मजाले लेखिदिनुहोस्, कपी अनि के हो पेस्ट। तर यो अक्षर चाहिँ चेन्ज नगर्ला फेरि है, अक्षर चाहिँ चेन्ज नगर्नुला फेरि। कुरो बुझ्नुभयो? कपी अनि के हो पेस्ट। अब मैले थोरै बुझाएँ, यो भाषामा के भने जस्तो बुझौँ। When two vectors acting at a point भनेको छ, त्यो भनेको दुईटा भ्याक्टर ए भ्याक्टर र बी भ्याक्टर एउटा एम भन्ने पोइन्टमा के गरिरहेको छ हाम्रो? एक्ट गरिरहेको छ। Are represented in magnitude and direction by के भनेको छ? Two adjacent side. त्यो भनेको के हुन्छ भन्दा यो प्यारालोग्राममा यो साइड र यो साइड के हो? अपोजिट साइड हो, उल्टो साइड भयो। तर यो साइड र यो साइड के हुन्छ हाम्रो? यसलाई एडजेसेन्ट साइड भन्छ नेपालीमा। एडजेसेन्ट साइड, एडजेसेन्ट भनेको छेउछेउको, यो र यो के हो? छेउछेउको के भन्छ? साइडहरू हुन्, ठिक छ। Sides of triangle parallelogram at के भनेको छ? पोइन्ट भनेको छ है। Then होइन, then diagonal drawn from के भनेको छ? Same point. त्यो भनेको यही एम भन्ने पोइन्टमा के ड्र गर्यो हामीले? ए डायगोनल, डायगोनललाई विकर्ण भन्छ, विकर्ण ड्र गर्यो। रिप्रेजेन्टेड इन के छ हाम्रो? ड्रन फ्रम भन्दा same point gives the magnitude and के छ? Direction of resultant vector. यसरी भयो, ठिक छ। ल अब भाषा हेर्नुहोस्। Consider any two vectors A and B, A र बी दुईटा भ्याक्टर मानौँ which are acting at a point, at a point M भन्ने हुन्छ। एक्टिङ एट अ पोइन्ट के हुन्छ हाम्रो? एम भन्ने पोइन्ट है छुट्याएको छ। मेकिङ एङ्गल कति हो? थिटा। त्यो भनेको ए भ्याक्टर र बी भ्याक्टरले कति एङ्गल बनाएको छ? थिटा बनाएको छ इच अदर, एक आपसमा भनेको। These two vectors are भनेको ए भ्याक्टर र B vector are represent magnitude vector to two adjacent sides MN and के बनाएको छ हाम्रो? ओपी। एमएन र के हो? ओपी रिप्रेजेन्ट गर्छ भनेको छ। कसको? एमएनओपी प्यारालोग्रामको रिप्रेजेन्ट गर्छ। ए भ्याक्टरले एमएन, बी भ्याक्टरले एमपी देखाउँछ भनेको छ। Then the diagonal के हो? MO. Diagonal MO gives the के आउँछ? Magnitude direction of resultant vector. अब यसपछि देखि कपी पेस्ट हो, बुझ्नुभयो नि होइन? ल यो दुईटा मजाले गर्नुहोस्, कुरा बुझ्नुभयो? अनि त्यस पछाडि गरेर त्यहाँ मलाई पठाउनुला है, मलाई पठाउनुला, त्यो ग्रुपमा पठाए पनि हुन्छ मजाले। ल यति कुरा मैले भने। अब 10 मिनटको ब्रेक पछाडि हाम्रो फेरि भेट हुन्छ है। अब खाना खाउँ, खाना खानुहोस् है, 10 मिनट भ्याइन्छ नि खाना। ओके, 10 मिनट भ्याएर हाम्रो भेट हुन्छ, त्यसपछि हामी अर्को पढ्छौँ। क्लास हुन्छ है, क्लास हुन्छ फेरि एकछिनमा। यमुना नानी तिमी आज नयाँ छौ त्यस कारणले भनेको, 10 मिनटपछि क्लास हुन्छ। ल अहिले बिदा गरेँ मैले, यो कमर्सियल ब्रेक, खाना खाने ब्रेक हो क्या, अहिले इन्ड गरेँ। यो चाहिँ सोधेको छैन है, अहिलेसम्म तपाईँलाई सोधेको छैन। अब तै पनि मैले चाहिँ सर्ट अब कहिलेकाहीँ राइट सर्ट नोट्स भनेर सोध्न सक्छ कि भनेर हामी गर्न गइरहेको छौँ यो। अब जुन मैले इम्पोर्टेन्ट भने त्यसलाई चाहिँ मजाले हेर्नुला होइन, त्यसलाई आँखा चिम्म गरेर गर्न सकियोस्, यसलाई चाहिँ सम्झेर गर्न सकियोस् है।
ओके, रिजोल्युसन अफ भ्याक्टर भने के हुन्छ भन्दा अहिलेसम्म के गरेका थियौँ, भ्याक्टरलाई के गरेका थियौँ हामीले? एडिसन गरेका थियौँ। एडिसन भनेको के हो? जोड्ने भनेको होइन, प्लस गर्ने भनेको। तर रिजोल्युसन भनेको के हुन्छ भन्दा ब्रेक गर्ने भन्छ के। रिजोल्युसन भनेको के हुन्छ? ब्रेक, टुकार्ने भनेको। रिजोल्युसन भनेको के हो हाम्रो? रिजोल्युसन भनेको चाहिँ टुकार्ने होइन, ब्रेक गर्ने। त्यही भएर अब the process of breaking of के अ भ्याक्टर, अ भ्याक्टर भनेको एउटा भ्याक्टरलाई ब्रेक गर्ने कतिवटामा दुई, टु अर मोर के भन्छ हाम्रो पार्ट्स है। पार्ट्सलाई के भन्छ हामीले? कम्पोनेन्ट भन्छ के। यो किन पनि पढ्न जरुरी छ भन्दा एकछिनपछि हामीले चाहिँ अब आज अथवा भोलि हामीले चाहिँ ऊ पढ्छौँ, त्यो प्रोजेक्टाइल पढ्छौँ। त्यो प्रोजेक्टाइलमा के आउँछ ठ्याक्कै यो अलिकति यो कन्सेप्ट युज हुन्छ क्या यहाँनिर। जस्तो यो कन्सेप्ट के आउँछ हाम्रो त्यहाँ युज हुन्छ, त्यस कारणले गर्दा यो चाहिँ मैले जोडेको है। ल हेर्नुहोस्, रिजोल्युसन भनेको के हो? The process of breaking of a vector into two or more components भने चाहिँ पार्ट्स is call के हो? Resolution vector. त्यो भनेको भ्याक्टरलाई के गर्ने, ब्रेक गरेर दुईटा अथवा दुईटा भन्दा बढी टुक्रामा टुकार्छौ भने त्यसलाई के भन्छ? रिजोल्युसन भन्छ। ठिक छ। कसै कसैले ब्रेकिङ नभनेर के भन्छ? स्प्लिटिङ भने आउँछ होइन। स्प्लिटिङ भनेको पनि टुकार्ने भनेको है। स्प्लिटिङ पनि भनेको के हो? टुकार्ने भनेको। ल अब हेर्नुहोस्, यति भइसकेपछि मैले के गरेँ भन्दा हामीसँग एउटा ए भन्ने भ्याक्टर छ अरे, ठिक छ, एउटा ए भन्ने भ्याक्टर छ, यसको चाहिँ दुईटा टुकार छ। एउटा यो एक्स एक्सिस हो, यो के हो? यो हो why axis है। एक्स एक्सिसको टुक्रालाई के भनौँ हामीले? एएक्स भन्यौँ, ठिक छ, एएक्स भनौँ। त्यसै गरी के भन्छ भन्दा वाइ एक्सिसको टुक्रालाई के भन्छौँ हामीले? एवाई भन्छौँ। के भन्छौँ हामीले? एवाई। जुन कुरा मैले यहाँ लेखेँ, let a vector A is resolved है, इज पछि के आउँछ कि त भित्री आउँछ कि त बिफोर आउँछ, त्यो भएर भित्री आयो। Is resolve into के छ हाम्रो टु पार्ट्स, कुन कुन? एएक्स र के छ? एवाई, ठिक छ। अलङ भनेको एक्स एक्सिस अनि why axis, यो एक्स एक्सिसतिर, यो के हो हाम्रो why एक्सिसतिर। फिजिक्स सबभन्दा सजिलो कुन बेला आउँछ? जब तपाईँले यो फिगरको बारेमा अझै बुझ्नुहुन्छ अनि फिगरलाई बुझिसके पछाडि सकेसम्म आफ्नै प्रयासले यो भाषा लेख्न सक्नुहुन्छ। त्यसपछि केही पनि छैन फिजिक्स त तपाईँलाई समस्या। हामीले के भन्छ, यो पुरै पुरै घोक्या हुन्छ, यो फिगर एकातिर हुन्छ अनि ल्याङ्ग्वेज एकातिर हुन्छ, अनि त्यसपछि फिजिक्स के भयो, कसले बनायो फिजिक्स भन्ने हुन्छ। कुरो भएको त्यही बिग्रेको त्यही हो। त्यही भएर के भन्छ, फिगरमा जे छ ट्याक्कै लेख्ने है। यहाँसम्म भइगयो। अब यसपछि के सुरु हुन्छ? म्याथ सुरु हुन्छ होइन। फिजिक्स र म्याथको सम्बन्ध छ नि त। ल हेर्नुहोस्, अब म्याथमा तपाईँलाई भर्खर गरेको साइन थिटा भनेको, अब फिगर हेर्नुहोस् है, कुन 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 ट्राइङ्गल हेर्नु पर्यो? कुन ट्राइङ्गल भन्दा एमएनओ हेर्नु पर्यो। एमएनओ कहाँ छ? एमएनओ, एमएनओ हेर्नुहोस्, यो ट्राइङ्गलमा यो कति 90 डिग्री हो। 90 डिग्री भनेपछि के हुन्छ हेर्नुहोस् त भर्खरै।
P by H.
Om भाइले क्लास ल्याएको थियो भाइ, अघिल्लो क्लास।
Yes sir.
ल हेर्नुहोस् है, यो ओएम कहाँ छ हाम्रो? साइन थिटा भने के हुन्छ? पी भने के हो? एनओ, त्यो भएर के हुन्छ हामीले एनओ लेख्यौँ, ठिक छ। अनि त्यसपछि यो साइन थिटा भनेको त पी बाई बी हो नि त, सरी पी बाई एच भनेपछि बाँकी यो एच कुन हुन्छ? 90 डिग्री अगाडि के हुन्छ? एच हुन्छ, त्यही भएर एमओ लेख्यौँ, एमओ लेख्यौँ। अब हामीले के भन्छ, अघि भर्खरै गरे जस्तै होइन। अब हेर्नुहोस् त, तपाईँले अगाडिको अघि भर्खरको अघिल्लो क्लास पढ्नु भएन अनि अहिले पढ्न थाल्नु, अहिलेको अहिले बुझिँदैन फेरि यो। सकेसम्म क्लासहरू मिस नगर्नुहोस् है। र कुनै क्लास चाहिँ हामीले रेकर्डेड भिडियो राखेको छौँ हामीले मजाले, क्लास छुट्छ भने त्यो रेकर्डेड भिडियो तपाईँ हेर्न पाउनुहुन्छ। त्यसको लागि त पे गर्नुपर्छ है तपाईँहरूले, जसले पे गरेको छ उसलाई मात्र रेकर्ड भिडियो। यहाँ जति पनि क्लास लिइरहनु भएको छ अरू चाहिँ रेकर्डेड भिडियो हेरिरहनु भएको छ है, सजिलो हुन्छ भनेर। छुट्यो कहिले छुट्छ नि त, ल झ्यापे बत्तीको तपाईँको होइन। अब मैले पनि सुविधा सबै व्यवस्था गरेर चलाएको छु, झ्यापे तपाईँको लाइनको अब के गर्ने त, अब छुट्यो नि त, अनि त्यो बेला के गर्ने, त्यही भिडियो हेर्ने हो। ल हेर्नुहोस्, ल अगाडि बढौँ। भनेपछि यानो भनेको के हो? यानो भनेको के हो? एवाई, एवाई लेख्यौँ। अनि माथिबाट एरो भइदिएको भए यहाँ पनि एरो लेख्थ्यौँ गर होइन। हामीले एरो नदिएर के लेख्यौँ? म्याग्निट्युड लेख्यौँ। अनि यामो भनेको के हो? यामो भनेको चाहिँ ए हो होइन। तपाईँले भन्नै पर्दैन फिगर चाहिँ यस्तो फिगर छ कि यो के हो? ओ, यो हो यान, यो के हो? याम होइन। यो के हो? एएक्स भइगयो, यो के भयो? ए भइगयो। ठ्याक्कै ठ्याक्कै त्यही राख्यौँ। ए सरी, के बाई के हो भने भयो? याम हो र, गल्ती लेखेँ मैले, पी बाई एच, ठिक छ। यो यो होइन, यो ओएन भनेको के हुन्छ? ओएन भनेको एवाई। किन हुन्छ थाहा छ? यो एवाई, यो के हो? यो एवाई हो भने यो पनि के हुन्छ? एवाई। यस्तो हो के। ए भन्ने भ्याक्टरले हामीले के गर्यौँ? दुईटामा टुकार्यौँ, एउटा एक्स कम्पोनेन्ट एक्स, एउटा के आउँछ why component AY भनेको है। यसरी बुझ्नुहोस् तपाईँ, ठिक छ। ल अब यो ए को ठाउँमा जे पनि हुनसक्छ। अगाडि हेरौँ। अनि के ओएन भनेको त्यो एवाई भइगयो। अब क्रस मल्टिप्लाई गर्नुहोस्, क्रस मल्टिप्लाई गर्दा एवाई बराबर कति हो? ए कस थिटा आयो, ठिक छ। एवाई भनेको के रहेछ? Why component भनेको के रहेछ? सरी, why component के रहेछ हाम्रो? ए साइन थिटा रहेछ, ठिक छ। अनि यसै गरी के आउँछ? एक्स कम्पोनेन्ट के रहेछ हाम्रो? ए कस थिटा रहेछ। अघि भर्खर जस्तै छ नि त होइन? यो बुझ्नु भएको छ कि छैन? हेलो, बुझ्नुभयो है? ल अब स्क्वायरिङ, अब म्याग्निट्युड निकाल्न के गर्नु पर्यो भन्दा होइन, ए हामीले म्याग्निट्युड कसको ए को म्याग्निट्युड निकाल्न गइरहेको छु कि, अनि त्यो बेला के आउँछ हामीले स्क्वायर गर्ने, स्क्वायरिङ यो वानको स्क्वायर गर्ने, स्क्वायर यस्तो के दुवैतिर स्क्वायर गर्ने, दुवैतिर स्क्वायर गर्ने, अनि के गर्ने? एडिङ गर्ने। एड गर्दा के आउँछ भन्नुहोस् त? लेफ्टको लेफ्टतिर एड हुन्छ, AX square X square plus AY square AY square गऱ्यौँ। ओके, लेफ्ट काम सकियो। अब राइटतिर हेर्नुहोस् के आउँछ? यो स्क्वायर प्लस अनि एडिङ भने जोड्ने भने हो नि त, अनि यसको स्क्वायर यसको स्क्वायर गऱ्यौँ, ठिक छ। स्क्वायर गऱ्यौँ अनि के गर्यौँ हामीले? एडिसन जोड्यौँ। जोडेपछि अब के हो? कमनले फेरि ए स्क्वायर स्क्वायर कमन आयो, भर्खर गरे जस्तै। अनि यो भनेको कति? वान भयो, ठिक छ। यो भने वान भयो। अब ए स्क्वायर के आउँछ? यो ए स्क्वायर छ, स्क्वायर यता गएपछि के आउँछ? रुट हुन्छ, त्यही रुट गऱ्यो हामीले, के गरेको छैनौँ, ठिक छ। ए यो ए आयो, यो आयो ए भ्याक्टरको म्याग्निट्युड आयो, ठिक छ। अब डाइरेक्सन निकाल्नको लागि के गर्नु पर्यो हामीले? अघि गरे जस्तै गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। कसले कसलाई डिभाइड गर्नु पर्यो भन्नुहोस् त? डिभाइडिङ इक्वेसन के हो? वान बाई कति हो? टू। वानलाई टूले डिभाइड गर्नु पर्यो, किनकि माथि साइन चाहिन्छ के, माथि साइन तल कस चाहिन्छ है। ल डिभाइड गरौँ, एवाई एवाई भइगयो, एएक्स एक्स भइगयो, अनि AX A sine theta A sine theta, A cos theta A cos theta भइगयो मजाले। अब के हो? ए र ए छ्याक्क छ्याक्क भयो। अब साइन थिटा पनि कस थिटा यता लेखेँ मैले, अनि साइन थिटा पनि कस थिटा पनि टेन थिटा है, कपीमा टिपिहाल्नुहोस्, तपाईँलाई काम लाग्छ होइन। साइन थिटा टेन थिटा भनेको के हो? साइन थिटा अपन कति हो? कस थिटा हो, ठिक छ। फर्मुला आयो। अनि यो टेन थिटा बराबर यति आयो भने थिटा बराबर के हो? टेन इन्भर्स हुन्छ। हो, यसले के दिन्छ? डाइरेक्सन दिन्छ। यसले के दिन्छ? म्याग्निट्युड दिन्छ। अब तपाईँलाई इक्जाममा कसरी सोध्छ? इक्जाममा तपाईँलाई कसरी सोध्छ हेर्नुहोस्। इक्जाममा कसरी सोध्छ भन्दा define resolution of vector, define resolution of के हो? रिजोल्युसन अफ भ्याक्टर, ठिक छ, एउटा यसरी। अनि सँगसँगै के भन्छ? डेराइभ म्याग्निट्युड एन्ड डाइरेक्सन अथवा express vector into rectangular component भन्छ। मतलब रेक्ट्याङ्गुलर फर्म के, यो रेक्ट्याङ्गल छ नि फिगर एमएनओपी एउटा रेक्ट्याङ्गल हो के। रेक्ट्याङ्गल भनेको के हो थाहा छ? स्क्वायर भनेको चारवटै साइड बराबर भएकोलाई स्क्वायर भन्छ, ठिक छ। दुईटा साइड इक्वल भएको यसलाई के भन्छ हामीले? रेक्ट्याङ्गल भन्छ। चारवटै एङ्गल कति हुनु पर्यो? 90 डिग्री। नेपालीमा के भन्छ यसलाई? आयत हो। आयताकार फर्ममा भ्याक्टरलाई रिजल्भ गर्नुहोस् भनेर तपाईँलाई क्वेसन सोध्छ यसरी है। सोधिहाल्यो भने होइन भने अहिलेसम्म सोधेको छैन है, तर काम लाग्छ अहिले। यो टिपी खाल्नुहोस्। Why component भनेको के हो? ए साइन थिटा। अनि एक्स कम्पोनेन्ट भनेको कति हो? ए कस थिटा। ए भनेको के हो? ए भनेको कुनै पनि एउटा भ्याक्टर। अब मानौ यो भेलोसिटी हो अरे, भेलोसिटी हो भने के हुन्छ भन्दा युआई बराबर के हुन्छ? You sine theta. तपाईँलाई सायद अलिअलि याद आयो होला है, सरले प्रोजेक्टाइल पढाउँदै गर्दा युआई बराबर you sine theta, UX बराबर you cos theta पढाउनु भएको थियो। अलिअलि याद आयो? हेलो,
Yes sir.
अलिअलि याद आयो है, अलिअलि अलिअलि भए पुग्छ हो। त्यसैको लागि हामीले के भन्छ काम गरेको। यसमा के गर्यो? यु भन्ने भ्याक्टरलाई, यु भनेको भेलोसिटी भ्याक्टरलाई दुईटा कम्पोनेन्टमा टुकार्यौँ, युएक्स र कति हो? युवाई। ठ्याक छ? प्रोजेक्टाइल याद छैन अलिअलि यसरी प्रोजेक्टाइल कि अलिअलि यो यु थियो, यसलाई युएक्स बनाएको थियो, यसलाई के बनाएको थियो? युवाई हो। अब हामीले चाहिँ अर्को च्याप्टरमा हामीले प्रोजेक्टाइलको बारेमा पढ्छौँ है। त्यसैको लागि मात्र दुःख गरेको मैले। अब त्यहाँ गएर कहाँबाट आयो भन्ने हुन्थ्यो, अब त्यो कहाँबाट फेरि तपाईँले सोध्नुहुन्थ्यो, त्यसको लागि फेरि बुझाउनु पर्थ्यो पुरै। त्यही भएर मैले सक्क बुझाइदिएँ, त्यो पनि भयो त्यो पनि भयो है। ल अगाडि बढौँ। ल ल हाम्रो क्लासमा जोइन गर्नको लागि ध्यान दिएर सुन्नुहोस् है, दुईवटा नम्बर दिएको छ हामीले, यसमा सम्पर्क गर्न सक्नुहुन्छ। अगाडि बढौँ। अब पढौँ हामीले मल्टिप्लिकेसन अफ भ्याक्टर है, मल्टिप्लिकेसन अथवा प्रोडक्ट अफ, हजुर
सर योभन्दा अगाडिको ब्याक गर्ने थिएँ एकछिन एकछिन सर।
ए ल
भयो सर।
यसलाई चाहिँ हल्का बुझ्ने तरिकाले पढ्नु होला है ठ्याक्कै होइन। अगाडि बढौँ, यो चाहिँ इम्पोर्टेन्ट छ है, कपी टिप्नुहोस्, त्यहाँ कपी लेखिहाल्नुहोस् इम्पोर्टेन्ट भनेर। ओके, मल्टिप्लिकेसन भ्याक्टर के छ? मल्टिप्लिकेसन अरू के भनेको छ? Product of vector. Multiply भनेको गुणान गर्ने भनेको, र भ्याक्टरमा के हुन्छ? मल्टिप्लाई दुई तरिकाले गरिन्छ। एउटा हो स्केलर प्रोडक्ट, प्रोडक्ट भनेको मल्टिप्लाई, मल्टिप्लाई भनेको गुणान भनेको, यसरी भन्नुहोस् है। कहिले कहिले हामीले मल्टिप्लाई भन्छौँ, प्रोडक्ट भन्छौँ होइन, होइन अप्ठ्यारो नमान्ला, कुरो एउटै हो। त्यो भनेको इन्टु। भ्याक्टरमा प्लस गर्न मिल्छ, भ्याक्टरमा माइनस पनि मिल्छ, भ्याक्टरमा मल्टिप्लाई पनि मिल्छ, तर भ्याक्टरमा चाहिँ डिभिजन चाहिँ पोसिबल छैन है। किन थाहा छ? भ्याक्टर भनेको म्याग्निच्युड डाइरेक्सन हुन्छ, डाइरेक्सनले डाइरेक्सनलाई डिभाइड गर्न मिल्दैन, त्यस कारणले गर्दा भ्याक्टरमा चाहिँ डिभिजन बन्ने अपरेसन सम्भव छैन। ठिक छ, ल हेरौँ, त्यो सोधेको छैन है, सोध्दैन, बुझाइ मात्रै। स्केलर एउटा हुन्छ स्केलर प्रडक्ट भन्छ, अर्कोलाई के भन्छ हामी? स्केलर प्रडक्ट अल्सो कल्ड के हो? डट प्रडक्ट, किनकि हामीले यसमा चाहिँ डट भन्ने सङ्केत युज गर्छौँ है। अर्को छ भ्याक्टर प्रडक्ट, त्यो भनेको भ्याक्टर मल्टिप्लिकेसन अथवा प्रडक्ट अफ भ्याक्टर दुई किसिमको हुन्छ, एउटा स्केलर एउटा भ्याक्टर। अब तपाईँलाई इक्जाममा के सोध्छ त? इक्जाममा सोधिहाल्यो भने define scalar product and vector product भन्यो भने अहिले हामी जे जे लेख्छौँ तपाईँले त्यही लेख्नुपर्छ है। ठ्याक्कै इक्जाममा लेख्ने तरिकाले म यहाँ लेखिदिन्छु कि ठ्याक्कै इक्जाममा जति लेख्नु पर्ने हुन्छ तपाईँले त्यति म लेख्छु। अनि यसमा डिफ्रेन्स बिट्विन सोध्यो भने, सोधेको छ है फेरि यसमा, यो सोधेको छ, यो सोधेको छ, तर स्टुडेन्ट कन्फ्युज के हुन्छ थाहा छ?
सर
यसले मानौ यसको इक्जाममा स्केलर प्रडक्ट र भ्याक्टर प्रडक्ट हामीलाई यसको डिफ्रेन्स बिट्विन सोध्यो भने त्यो भनेको फरक लेख्नुहोस् के। स्टुडेन्टले के को लेखिदिन्छ? त्यो स्केलर क्वान्टिटीको लेखिदिन्छ, यो आउँदैन अनि त्यो लेखिदिन्छ, त्यो त्यसरी हुँदैन फेरि। त्यही भएर क्वेसन पढ्न जरुरी छ। हामीले पनि इक्जाममा दिँदै गर्दा यो मतलब राइट डिफ्रेन्स बिट्विन दियो भने स्टुडेन्टले के गर्छ थाहा छ? एउटा कहाँ छ एउटामा लेखा हुन्छ, उसलाई त्यस्तै लाग्छ कि इक्जाममा त। त्यही भएर इक्जाममा आँखा चिम्म गरेन मजाले पढ्ने। ल स्केलर प्रडक्टले के भन्छ अरे? Let okay the scalar product of लेख्न सुरु गर्नुहोस् है, तपाईँसँग स्पिड छिर्छ भने scalar product of two vectors होइन, दुईवटा भ्याक्टर छ अरे, एउटा ए भन्ने भ्याक्टर छ, एउटा बी भन्ने भ्याक्टर छ, र त्यसको बिचको एङ्गल कति छ? थिटा छ भने होइन। त्यस्तो बेला के आउँछ भन्दा यसको यो भ्याक्टर र बी भ्याक्टरको के आउँछ हाम्रो नोटेसन कस्तो हुन्छ? सङ्केत चाहिँ ए डट बी भन्छ, आखिर यो डट पनि मल्टिप्लाई भनेको है, डट बी भन्छ। यसको र डिफिनेसन के भन्छ? ए डट बी भनेको के हो भन्नुहोस् त? ए को म्याग्निच्युड अनि के हो बी को म्याग्निच्युड अनि के हुन्छ कस थिटा हुन्छ है। यो म्याथमेटिकल परिभाषा है।
फिगर नै बनाउने हो सर।
फिगर त बनाउने हो, फिगर के छ है बना जस्तो बनाउने। Scalar product of two vectors A and B is denoted by, के डिनोट गर्छु भन्नुहोस् त? A dot B and defined by अथवा गिभन बाई के भन्छ? A dot B is equal to A को म्याग्निच्युड बी को म्याग्निच्युड अनि कति हो भन्नुहोस् त? Cos theta. अब यसलाई यस्तो पनि लेख्न चलन छ है, म्याग्निच्युडलाई यस्तो पनि लेख्न चलन छ। म्याग्निच्युड भनेको के हो? स्केलर भन्ने नम्बर बनायो नि त, त्यही भएर ए अनि बी कस थिटा लेख्न चलन छ। ठिक छ, यो भइगयो है, यो भयो परिभाषा भयो। एउटा इक्जाम्पल थपिदिउँ, योभन्दा धेरै नगरौँ। इक्जाम्पल्समा work is equal to force into के भन्छ? डिस्प्लेसमेन्ट।
डिस्प्लेसमेन्ट है, ठिक छ। यसलाई यस्तो हो के, that is W, sorry यहाँ त एरो हुन्न है, स्केलर प्रोडक्टले के दिन्छ हाम्रो, स्केलर क्वान्टिटी दिन्छ है। W is equal to F dot S। ल योभन्दा बढी यहाँ नजाउँ, एफ डट के भयो, एस भयो है। अब यसको लागि यसको डिफिनेसन के आउँछ भन्नुहोस् त। अब तपाईँले एक्जाममा मानौ dot product define dot product भन्यो भने तपाईँले यो स्केलर ठाउँमा के हजुर
The product of two vector.
the scalar product of two vectors. तपाईँलाई मानौ इक्जाममा चाहिँ dot product define dot product भन्यो भने स्केलर ठाउँमा के लेख्नु होला, डट लेख्नु होला है। ल
Dot.
the vector product of two vectors के A and B is denoted
Give
by, यसमा पनि त्यही फिगर है, तर यसमा अलिक फरक पर्छ, अलिकति कम्प्लेक्स फिगर छ। अहिले बनाउँला है। यो ए भ्याक्टर, यो के हो बी भ्याक्टर, अनि यो त्यो थिटा है, denoted by A cross B, किनकि यहाँ क्रस सिम्बल Use भएको छ, त्यही भएर यसलाई के भन्छ, क्रस प्रोडक्ट भन्छ है।
A vector into B.
यसमा डट सिम्बल युज भएको छ यहाँ, त्यही भएर के भन्छ, डट प्रोडक्ट भन्छ यसलाई। एन्ड डिफाइन्ड बाई के भन्छ भन्नुहोस् त, A cross B is equal to A को म्याग्निच्युड बी को म्याग्निच्युड अनि कति हो sine theta, sine theta n cap है। एन क्याप भने के आउँछ भन्दा एन क्याप चाहिँ के हो, यसको डाइरेक्सन दिन्छ है, युनिट भेक्टर हो। ल यसलाई के लेख्नु मिल्यो, AB sine theta n cap है। ल
Sin theta.
Where तपाईँलाई नयाँ टर्म आयो, वेयर एन क्याप भने के हो, unit vectors, unit vector perpendicular to, नयाँ टर्म आयो भने तपाईँ लेख्नुपर्छ है, पर्पेन्डिकुलर टु के plane made by A vector and B vector. यो मैले बुझाइहाल्छु, तपाईँ चिन्ता नगर्नुहोस्। ल यस्तो भनेको जस्तो यो एउटा यो ए भ्याक्टर भइगयो, यो के भयो बी भ्याक्टर भयो होइन। यसले एउटा प्लेन बनाउँछ, प्लेन भने कागज पाना के, यो भुइँमा छ यसरी भन्छ है। यो कहाँ बनाएको छ हामीले, यो कागजको पाना कहाँ छ, भुइँमा छ भने अगाडि यो के आउँछ हाम्रो पर्पेन्डिकुलर डाइरेक्सन हुन्छ हो। यो डाइरेक्सनले यो के हुन्छ, यही पर्पेन्डिकुलर डाइरेक्सनले के दिन्छ, यो भनेको हो युनिट भ्याक्टर। यही नै के हो डाइरेक्सन, यसको डाइरेक्सन हो। र यसैलाई के भन्छ हामीले ए क्रस बी पनि भन्छ है। यो डाइरेक्सन यस्तो हुन्छ क्या, यो एक्सियल भ्याक्टर हो क्या, यो रोटेट गर्छ यसरी। जस्तो कस्तो भन्दा तपाईँसँग यो काठमा के गर्यो हामीले, यो स्क्रु हुन्छ नि थाहा छ, स्क्रु नेल के किल्ला, यसलाई खोल्न पऱ्यो भने के हुन्छ, यसरी खोल्छ खोल्दैन हामीले, यसरी यसरी घुमाउँदै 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 लगाउनु पर्छ नि, हो किन भन्नुहोस् त। हो ट्याक्कै त्यस्तै फर्ममा के आउँछ हाम्रो यो, यसको डाइरेक्सन यता आउँछ है। मैले धेरै कुरा भने यति लेखेको हुन्छ। यो unit vector perpendicular to plane made by A and B, मतलब यो जुन प्लेन छ नि यो प्लेनले के भन्छ योसँग बनाएको एङ्गल है। एक्चुअली यो पर्पेन्डिकुलर छ क्या। ल यो भइगयो इक्जाम्पल एउटा। इक्जाम्पल के लेखौँ भन्दा example torque, moment of force is equal to के आउँछ, torque is equal to force into perpendicular distance, force into है पर्पेन्डिकुलर डिस्टेन्स है। That is torque भनेको टाउ, यो यसलाई कसरी पढ्ने, यसलाई नेपालीमा टाउ भनेर पढ्ने। टर्क र मोमेन्टम एउटै, मोमेन्ट अफ फोर्स एउटै हो है। Is equal to force इन्टु डिस्टेन्सले। योभन्दा बढी लेख्नु पर्दैन। ए यहाँ सिम्बल नलेखौँ है, यहाँ एरो नदिउँ ल, यहाँ मात्रै दिउँ हुन्छ। स्केलर प्रोडक्टले के दिन्छ? स्केलर क्वान्टिटी दिन्छ, त्यही भएर यसको माथि यहाँ एरो छैन, डब्लु वर्कको माथि एरो छैन। तपाईँले पढ्नु भएन, हामीले के अरे स्केलर क्वान्टिटी, स्केलर क्वान्टिटीमा वर्क भनेर लेखाएको थियो, हो किन भन्नुहोस् त? हेलो, स्केलर क्वान्टिटीमा हामीले इक्जाम्पल लेखाएको थियौँ त नौ।
नाइ सर।
स्केलर
स्केलर क्वान्टिटी लेखेछौँ सर।
स्केलर वर्क के लेखेको छ, वर्क स्केलर क्वान्टिटी, त्यही भएर यसको माथि एरो छैन है, ख्याल गर्नुहोस्, यसको माथि एरो छैन, त्यही भएर स्केलर प्रोडक्टले स्केलर क्वान्टिटी दिन्छ र भेक्टर प्रोडक्टले के दिन्छ? भेक्टर क्वान्टिटी दिन्छ, त्यही भएर यसको माथि एरो छ। ल योभन्दा बढी नलेखौँ, होइन भने त्यो टुप्रो हुन्छ
सर स्केलरको चाहिँ एबी स्केलरको सर एबी कस थिटा उ भएको छ, छुटेछ, तल चाहिँ भ्याक्टरको चाहिँ भएको छ।
यसमा चाहिँ AB sine theta n cap. अब तपाईँले इक्जाममा यति लेख्नै पर्छ है तपाईँलाई।
अनि
हजुर
माथि चाहिँ sine theta AB sine theta हुनुपर्ने हो सर, भएको छैन माथि।
नानी यहाँ
हजुर।
ए यहाँ ठिक छ त, एबी कस थिटा हो यो, ठिक छ। यो एबी, यो यो चाहिँ एबी साइन थिटा हो,
सर सरी सर, भयो सर, कस्तो मैले माथि नहेरेको ल।
यो एबी कस थिटा हो होइन, यो एबी साइन थिटा हो।
तलको साइन थिटा भयो सर।
ल अब तपाईँलाई परिभाषा सोध्यो भने तपाईँले ड्याङ्गै यति लेख्नुपर्छ है, इक्जाम्पल पनि दिनु होला।
हुन्छ।
ल अगाडि बढौँ, अब हामी यसको डिफ्रेन्स पढ्छौँ, होइन भने त्यसको I vector dot पढ कच्चा कच्चा पढ्नु पर्ने, हामी यहाँ इम्पोर्टेन्ट मात्रै गरिरहेको छौँ है। ल अगाडि बढौँ। ल हेर्नुहोस्, यो छ हाम्रो अब यो के छ हाम्रो write differences between scalar product and vector product है। मैले मजाले लेखिसकेको छु, बुझाउँछु मात्रै। यहाँ के भन्छ, scalar product of two vectors A and B is defined by के हो भन्नुहोस् त, A dot B is equal to के हुन्छ? Hello,
Cos theta.
A magnitude.
AB cos theta, AB cos theta होइन, त्यो नले सिधै लेख्न पाइन्छ। यी अब vector product of two vectors A and B is defined by A cross B is equal to के हुन्छ, AB sine theta n cap. नछोड्नुलाई ल,
AB sine theta.
यो चाहिँ एन क्याप हो। यो कसरी पढ्ने भन्नुहोस् त, योलाई कसरी पढ्ने?
S
Is read as
AB sine theta n cap.
NK.
n cap, n cap or hat. टोपी लाख नि त माथिबाटै, एनले माथि यसरी टोपी लाख। ल हेर्नुहोस्, अब यसको अर्को स्केलर प्रडक्ट गिभ्स के हो? Scalar quantity. Vector product gives के हो? Vector quantity. दुईटा भए। अनि it follows के बनाएको छ हामीले? कम्युटेटिभ ल।
Vector
कम्युटेटिभ ल के हुन्छ भन्दा that is A dot B is equal to को हुन्छ? ए डट बी भ्याक्टर चाहिँ कोसँग इक्वल हुन्छ? बी डट एसँग के हुन्छ? बराबर हुन्छ। यस्तो हुन्छ भने यसलाई कम्युटेटिभ ल भन्छ। Commutative law, associative law, distributive law भन्ने हुन्छ है। अब यो चाहिँ मैले लेखेँ। अब vector product it does not follow के हो? कम्युटेटिभ ल। That is के हो भन्नुहोस् त, A cross B does not equals to, follow गर्दैन भने does not equals to B cross A. ठिक छ। अर्को छ the scalar product of two similar unit vector is के छ हाम्रो? 1। युनिट भ्याक्टरलाई कसरी डिनोट गरिन्छ भन्दा आइजेकेले है। युनिट भ्याक्टरलाई के डिनोट गरिन्छ? आइजेके। हेर्नुहोस्, scalar product of two similar, similar भने के अरे? उस्ता उस्तै। That is I dot आईको भ्यालु कति हुन्छ? 0 हुन्छ, सरी 1 हुन्छ। Scalar product of two similar unit vectors, similar भनेको उस्ता उस्तै, त्यही भएर I dot आईको कति हुन्छ? 1 हुन्छ। तर भेक्टर प्रडक्ट अफ टू के छ?
सिमिलर युनिट भेक्टर is के हुन्छ? जिरो। I cross I कति हुन्छ? जिरो हुन्छ है। ल मैले एकदम सिम्पल तरिकाले तपाईँलाई 2 मार्क्समा आयो भने चारवटा पोइन्ट लेख्नै पर्छ।
जिरो।
यति लेखेको कति हो? 0.5। एउटा पोइन्ट लेखेको, अर्को पोइन्ट लेखेको कति हो? 0.5, 0.5 अनि कति हो? 0.5 मिलेर कति हो? 2 मार्क्स हुन्छ है। ल एउटा इक्जाम्पलले सुनमा सुगन्ध, अघि म जुन इक्जाम्पल थियो त्यही सारौँला। इक्जाम्पल त धेरै हुन्छन्, मैले एउटा मात्र लेखिदिएँ। ल बुझ्नु भएको छ यो? हेलो,
Yes sir.
बुझ्नुभयो नि? ल ठिक छ, अब यति नै गर्छौँ हामी। यसलाई स्क्रिनसट गर्नुहोस् है, यसलाई स्क्रिनसट गर्नुहोस्। सोध्नुपर्ने केही छ र?
स्क्रिनसट भएन सर, एकचोटि देखाइदिनु त।
ल यो that is
सर अनि recorded video के सक्दो छिटो पठाइदिनु न।
अनामिका, ए रेकर्डेड भिडियो मैले ग्रुपमा राखेको छु त।
होइन कि सर, यो वाला नि सक्दो छिटो बनाइदिनु भयो भने अघि नबनाएको नोटहरू बनाएर पठाइदिउँ भनेर।
ए पठाइदिइहाल्छु म, छिटो पठाउँछु, यो मजाले जान्छ। रेकर्डेड भिडियोको त हामीले चाहिँ मैले अपडेट गरिरहेको छु है, आज क्लासको गरेको छैन, अब यसलाई थोरै एडिट गर्नुपर्छ अनि बल्ल आउँछ है। तपाईँले हेरे जस्तो सहिलो सर कहाँ अलिक गाह्रो हुन्छ। ल अगाडि बढौँ है त। सोध्नुपर्ने केही छ? कसैलाई सोध्नुपर्ने छैन है। ठिक छ, आज यति नै गर्छौँ हामी। अब भोलि चाहिँ हामीले चाहिँ अर्को क्लासमा चाहिँ काइनेमेटिक्स पढ्छौँ है, प्रोजेक्टाइल पढ्छौँ।
Thank you sir.
अब एउटा कुरा थोरै।